पछि पत्र पत्रिकामा आएर सबैले पढ्न पाएपछि त्यसका बारेमा कमेन्ट गर्नु उचित हुन्छ भन्नु खोजेको कि मैले चाहिँ केही राय दिनु उचित हुन्छ होइन।
ठिक छ, त्यो पनि सही हो हजुरले। सुन्नु न, यस्तो हुन्छ कि कुनै पनि सरकारले संसद जिउँदैछ, जिउँदो संसद भएको बेला त्यो संसदलाई काम नदिएर सांसदलाई घरमा सुत्न लगाएर रात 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 विधेयक ल्याउनु नै विधेयक ल्याउनलाई के को अत्यावश्यक चिज थियो र भनेको?
अब त्यो ए अनि रविन सर,
अहिले त्यति धेरै अत्यावश्यक चिज थियो भने के सुतेर बसिरहेको सरकार? इमर्जेन्सी सब बैठक बोलाउनु, छिटो विधेयक ल्याउनु, सार्वजनिक गर्नु, जनतालाई सूचित गर्नु, मैले यो काम गर्न लागेँ भनेर थाहा दिनु। सरकार भनेको त जनताको निम्ति काम गर्ने मान्छेले लुकाउन लुकाउन छिपाउन डराउनु पर्दैन कि।
ए रविन सर, ल
मेरो यति मात्रै कुरा हो।
ल यो बारेमा चाहिँ म भन्छु है, सरकारले चाहने बित्तिकै विधेयक चाहिँ पास हुँदैन कि सर। तपाईँको संसदमा हाम्रो ब्युरोक्रेसीको चाहिँ नि जकडिएको चाहिँ एउटा ब्युरोक्रेसीले गर्दाखेरि त्यो कति फरवर्ड हुन्छ, कति छिटो फरवर्ड हुन्छ, हामीले सबैलाई थाहा छ कि होइन। अर्को कुरो त्यो ब्युरोक्रेसीले सही समयमा गर्यो अरे तपाईँको ती संसदीय समितिमा जान्छन्। संसदीय समितिमा गइसकेपछि तिनीहरू संसदीय समिति कहिले कोरम पुग्दैन, कहिले सभापति बिदामा, कहिले के आउँदैन। तपाईँको लाग्दैन तपाईँलाई एक वर्ष मिनिमम नेपालका यी जति पनि ल्याएको नि यो एक वर्ष अगाडि कानुनै पारित हुँदैन कि सर हाम्रो।
होइन सर, रवि लामिछानेको विरुद्ध 1200 पेजको प्रतिवेदन नेपाल सरकारले अन्य ठाउँमा 6 वर्ष लगाएर नि गर्दैन कि सर, बुझ्नुभयो? यहाँ तपाईँले हाम्रो सरकारको प्रवृत्ति
हेर्दै सर, तपाईँले अझै मैले मेरो आशय बुझ्नु भएन सरले। यो नेपाल सरकारले मात्रै गर्ने कुरो होइन त।
बुझेँ सर, हाम्रो सरकारले होइन सर, हाम्रै सरकारले गरे हो त्यो।
नेपाल सरकारले तत्त तत्त निकायबाट तत्त मन्त्रालयबाट चाहिँ तपाईँको कानुन बनाएर जान्छन्।
अस्तिको त्यो त्यो छानबिनको बेलामा सर, त्यो छानबिनको बेलामा नि तत्त सहकारीबाट, तत्त ठाउँबाट, तत्त विशेषज्ञहरू बोलाएर 1200 1200 पेजको प्रतिवेदन एउटा व्यक्तिको विरुद्ध, समग्र एउटा व्यक्ति नै नेपालको ध्वस्त बनाउने एउटा व्यक्ति हो भनेर त्यत्रो इफोर्ट लगाएर काम गरेर परिणाम निकाल्न सक्ने सरकारले यस्तो जनताको हक हित, सार्वजनिक चासोको विषयमा किन काम गरेन?
होइन नि भने सर, त्यो कर्मचारीले गरेको होइन, त्यो पुलिसले गरेको हो कि सर। पुलिसले र अरू कर्मचारीले, ब्युरोक्रेसी भन्दैछु म, ब्युरोक्रेसी र पुलिसको एउटै होइन कि काम गराइ।
एक्ज्याक्टली, सुन्नु न सर, सबै सरकारकै हातमा हुन्छ कि सरकारको नियत साफ भयो भने सरकारले सही काम गर्न थाल्छ।
कहाँ हुन्छ सर तपाईँको सरकारको हातमा? एउटा खरिदारलाई, एउटा सुब्बालाई कारवाही गर्ने अधिकार राख्दैन सरकारले।
नै सर, सरकारले गलत काम गलत मनसाय गलत मन छैन सर, गलत गलत मनसाय
तपाईँ कहाँ छैन अधिकार हुन्छ? नेपालको ब्युरोक्रेसी राम्रोसँग बुझ्नु सर। नेपालको ब्युरोक्रेसीलाई सरकारले कुनै पनि हालतमा हटाउन सक्दैन।
गलत मनसाय न होइन होइन सर, गलत मनसाय नलिकन कुनै काम सरकारले गरेको छ भने कुनै ब्युरोक्रेसीका बाउको तागत छैन कि रोक्ने सर।
जब्बर छ नेपालको ब्युरोक्रेसी।
यो कुरा पनि मान्नुहोस् तपाईँ, होइन यो गलत कुरा हो, यो भाष्य गलत गरिएको छ सर, हुँदै होइन।
होइन होइन सर, ब्युरोक्रेसीले काम गरेन भने, सुन्नुहोस् है, ब्युरोक्रेसीले काम गरेन भने त्यो काम नगरेको मान्छेलाई पनिसमेन्ट दिने कुनै पनि प्रावधान छैन।
ब्युरोक्रेसीले कहिले पनि रोक्दैन। सरकारको हटाउने प्रावधान छ नि सर।
तपाईँ एकचोटि
उसले आफ्नो के अरे के छानबिन समितिका ब्युरोक्रेटमा बसेका डिआइजी र सिआइडी के अरे ऊहरूलाई त फटाफट रातारात हटाउने त औकात त छ सरकारसँग।
हेत्तेरी, मैले पुलिसको कुरै गरेँ, तपाईँले फेरि पुलिसको लिएर जोड्नुहुन्छ।
त्यस प्रशासनमा पनि छ सर। मुख्य सचिवलाई सुन्नुहोस् एकछिन एकछिन, मुख्य
मैले पुलिसको कुरा गरेँ होइन कि सर।
ट्रान्सफर हुन्छ है।
सचिवलाई प्रधानमन्त्री कार्यालयमा सेवा गर्ने
त्यो ट्रान्सफर मात्रै हो कि कारवाही भनेको ब्युरोक्रेसीमा ट्रान्सफर हुन अरू कुरो हुँदैन कि सर।
त्यही ट्रान्सफर त्यही त हो नि सर, ट्रान्सफर गर्न सक्छ त कुनैले अप्रुभ गर्न।
अनि आफ्नो फेभरको ल्याएर काम गरे भयो नि त मिस्टर बुल सर।
अनि त्यही भएर सर, सरकारको नियत खराब भएका डकुमेन्टमा समस्या हो।
त्यही त भने त तपाईँलाई ट्रान्सफर सुन्नु न, ब्युरोक्रेसीमा ट्रान्सफर भने कारवाही हो त। अनि अर्को आउँछ, अर्कोले फेरि त्यसो गरिदिन्छ।
होइन नि सर, होइन, बिल्कुल होइन। सरकारको नियत सही भयो भने सबै काम सम्भव छ।
अर्को ल्याउने हो, आउने होइन, अर्को आफ्नो फेभरको ल्याउने हो।
खराब नियतले गरेको काममा
होइन, मैले कुरो त त्यही हो होइन। तेरो मान्छे भन्छ नि त, ल्याउने त आफ्नो सेटिङलाई मान्छे ल्याउँछ नि, कारण त्यो पनि हो कि भन्नु खोजेँ। आफूभन्दा बाहिरको हुने बित्तिकै उसले सहयोग गर्दैन, समस्या छ क्या हाम्रो ब्युरोक्रेसीमा।
सर, ब्युरोक्रेसीले सही कामलाई रोक्छ भनेर भन्नु चाहिँ अपराध हुन्छ सर। ब्युरोक्रेसीले सही कामलाई किन रोक्छ सर? कहिले रोक्दैन, यो भन्नै मिल्दैन सर। यो त ठुलो अपराध हुन्छ सर। तपाईँ ब्युरोक्रेसीलाई बाध्य गर्नुहुन्छ गलत काम गर्न, अनि तपाईँ सही काम रोक्यो भनेर आरोप लगाउनुहुन्छ सर, यो त मिलेन कि सर।
त्यसो भए एकचोटि अब मैले पनि नबुझाए हुनसक्छु होइन, एकचोटि सरले पनि ब्युरोक्रेसीको बारेमा राम्रोसँग अध्ययन गर्नु होला, ब्युरोक्रेसी कति चाहिँ नि हाम्रो चाहिँ नि पश्चगामी छ भन्ने कुरो।
शङ्का छैन कि सर, राजनीतिक नेतृत्वको क्षमता देखाउने हो कि सर, क्षमता र प्रभाव देखाउने हो, जनताको साथ लिएर हिँड्ने हो, सही काम गर्ने हो। नियत साफ भयो भने सब ठिकठाक हुन्छन्। नियत खराब छ सर, अनि त्यसपछि ब्युरोक्रेसी देखायो, जनतासँग नाटक नौटङ्की गरिरहेको छ कि सरकारले।
तपाईँ महानगरको बालेनलाई त हामी सबैले राम्रो मानेका छौँ है। बालेनमा आज तपाईँको त्यहाँ कार्यकारी प्रमुख भएर कतिवटा चेन्ज भयो ल तपाईँ गन्नुहोस् त, अहिले बालेनको कार्यकालमा कतिवटा चेन्ज भइरहन्, किन भइरहेछन्? त्यो ब्युरोक्रेसीको चाहिँ नमुना हो कि सर, रूप त्यहाँ देखिन्छ, धेरै टाढा जानै पर्दैन तपाईँ।
अब यो सानो सानो बहस भएछ, ठुलो कुरा भएन। अब वृहत कुरा गरौँ सर, अब यो भइसक्यो, यसमा के बहस गर्ने सानो
होइन, राम्रो छ यो बहस चाहिँ राम्रो छ, हामी सुन्छौँ। सरहरू कन्टिन्यू गर्नुहोस्।
बहसले दिशा बहसले दिशा नसमात्ने भयो कि सर। अब ठुलो ठुलो सरहरूको कुरा सुन्नु
होइन, कन्टिन्यू गर्नुहोस्, राम्रै छ, सुन्छौँ।
ठुल्ठुलो त अब देशमा त अब यो शुक्रबारबाट होला नि, भोलि बेलुकाबाट।
प्रकाश सर नमस्कार, प्रणाम है प्रकाश सर, हजुर आउनुहोस् प्लिज, हजुरको कुरा सुन्न मन लाग्यो मलाई।
हो।
अब म हजुरको कुरा सुन्छु एकछिन।
होइन, अब ब्युरोक्रेसी र पोलिटिसियन्सको विषयको कुरो थियो, गर्नुहोस् सरहरू, निष्कर्ष त निकालौँ न।
ल प्रकाश सर, ल प्रकाश सरले गाइड गर्नुहोस् यार हामीलाई, हामी प्रकाश सरको कुरा सुन्छौँ एकचोटि प्लिज यो बारेमा।
होइन, म त तपाईँहरूसँगै छु नि। म I'm neither a bureaucrat nor a politician. हेर्नुहोस्, I am neither a bureaucrat nor a politician आजको दिनमा, as of now, as of now हो, as a human being.
As a human being, Prakash sir, as a human being, what do you think if you are doing willingly, होइन, राइट काम गर्दै हुनुहुन्छ नि, हु कसले सक्छ यार काम रोक्नलाई राइट काम गरेसम्म?
अब अब एउटा हामीले जेनरल भाष्य चाहिँ एउटा के हामीले सुन्ने गरेका चौथो अङ्गबाट सुन्ने गरेको चाहिँ के छ भने पोलिटिसियन्सले के भन्छ भने देश विकास हुन किन सकेन भन्दा मलाई कर्मचारीले सहयोग गरेन, कर्मचारीले सहयोग गरेन, कर्मचारीले गरेन, यो ब्युरोक्रेटले गरेनन् भन्ने त्यो एउटा चाहिँ कुरो चाहिँ हामीलाई यो चौथो अङ्गबाट एकदम ठुलो आवाजमा सुन्न पाइएको छ। कर्मचारीको ऊबाट चाहिँ ब्युरोक्राटको तर्फबाट के भन्छ भने हामीलाई चाहिँ पोलिटिकल ऊ भयो, पोलिटिकल इन्टरफेरेन्स भयो, त्यो भएर हामीले देश विकास गर्न सकेनौँ भनेर हाम्रो ब्युरोक्राट्सहरूले चाहिँ फेरि they pass the buck to another, pass the buck to other box होइन, अर्कोमा। अब उसले ए नेताहरूले गर्दा देश विकास हुन सकेन, मैले त ब्युरोक्राट, एज अ ब्युरोक्राट मैले त मेरा प्लान प्रोग्राम पोलिसिजहरू राम्रो तरिकाले इम्प्लिमेन्ट गर्न खोजिरहेको छु, तर नेताहरूले गर्न दिएन, नेताहरूले हाम्रो मन्त्रीले अथवा पोलिटिसियनहरूले गर्न दिएन। मैले एउटा हेल्थ पोस्ट चाहिँ अप्रोप्रिएट ठाउँमा मैले खोल्न खोजिरहेको छु, तर नेताले आएर आफ्नो उसको घरको छेउमा खोल्न बाध्य बनाउ यहाँ लिएर आउँछ, मन्त्रीको तोक लाएर आउँछ। अब मैले त्यो हेल्थ पोस्ट खोल्ने भन्दा पनि जबकि म एउटा सेन्ट्रल्ली लोकेटेड ठाउँमा मैले हेल्थ पोस्ट खोल्न सोचेको थिएँ, मैले इक्जाम्पल है, this is just example, centrally located सबैजनाको क्याचमेन्ट पपुलेसन जहाँ धेरै छ त्यहाँनिर खोल्न सोचेको थिएँ as a bureaucrat जुन चाहिँ सरकारको प्लान पोलिसी, स्वास्थ्य मन्त्रालयको प्लान पोलिसी प्रोग्राम अन्तर्गत थियो कि हामीले सब हेल्थ पोस्ट नेटवर्क चाहिँ अलिकति एक्सपान्ड गरौँ भन्ने थियो। तर त्यही बिचमा चाहिँ के भयो भने हाम्रो नेताहरूले चाहिँ अब आएर के भने होइन त्यहाँ हुँदैन, अब त्यहाँको सांसदहरू भनौँ, अब जो भयो भने मन्त्री जो भयो भने त्यहाँ होइन, यो त यहाँ अप्रोप्रिएट हुन्छ भनेर मन्त्री कहाँ गएर ल यो मन्त्री यो हुँदैन, यो त त्यहाँ होइन, यो सबभन्दा म हो त्यहाँको प्रतिनिधि, यो फलाना ठाउँमा गर्नुपर्छ, यो तोक्लाइदिनु भनेर त्यस्तो तोक्लाएर आएका केसेसहरू पनि हुन्छन्। हेर्नुहोस्।
एउटा कुरो प्रकाश सर, यही सन्दर्भमा एउटा तथ्य पेस गर्छु कि यो महानगर भनौँ न, बालेनले अब सबैले हामीले भनौँ न, अब नाम पनि आइरहेछ युट्युबमा पनि भनौँ न, फेमस छन् अहिलेसम्म, ठिकै गरेका छन् जस्तो पनि लाग्छ हामीलाई होइन।
अब हजुर
धेरै हदसम्म केही कुरामा अब मान्छेका सबै अब दुल आएको त कोही पनि हुँदैन होइन, सबैका चाहिँ 100% त कोही हुँदैन, तर ओभर हेर्दाखेरि उनको दिशा चाहिँ ठिकै देखिन्छ। तर यति हुँदाहुँदै पनि काठमाडौँ महानगरको चाहिँ नि बजेट तपाईँको जुन पुँजीगत खर्च छ अहिले 25-30%को हाराहारीमा हामीले चाहिँ नि कता डेटाहरू देख्छौँ है। मतलब त्यो देख्नुको कारण चाहिँ के हो भने त्यो हाम्रो ब्युरोक्रेटको क्षमता हो क्या सर, त्यो होइन, त्यो ब्युरोक्रेटको क्षमता हो। मैले भन्नु खोजेको कि बालेनले गर्न नचाहेर हो त 25-30% मात्रै भएको।
होइन, मैले बुझेँ। हेर्नु, तपाईँले भनेको कुरा के भने अब काठमाडौँ महानगरपालिकामा चाहिँ अब किन चाहिँ त्यहाँको प्रमुख प्रशासकीय अधिकृत फ्रिक्वेन्टली चेन्ज भइरहेको छ भन्दा अब प्रमुख प्रशासकीय अधिकृत ऊ खारिएर आएको मान्छे छ, ऊ खारिएर आएको त्यहाँ त सहसचिव लेभलको हुन्छ, सहसचिव लेभलको खारिएर आएको यसलाई सबै सारा देश शेष भयो, देश खाएर शेष भएर आएर सिडिओ र पिडिओ सबै ठाउँमा जे जे हुनुपर्ने सबै भएर आइसकेका मान्छे हुन्छ, त्यस्तो खाले मान्छे त्यो हुन्छ। अब बालेन चाहिँ अब रेडिकल थिङ्किङवाला मान्छे होइन, मैले ओभरनाइटै म चेन्ज ल्याउँछु, ओभरनाइटै चेन्ज ल्याउन सक्छु भन्ने चाहिँ बालेनको सोचाइ चाहिँ त्यस्तो छ क्या, म ओभरनाइट चेन्ज ल्याउन सक्छु भन्ने सोचाइ छ। अनि त्यो चाहिँ त्यहाँ टक्कर पऱ्यो क्या, that is अरू कारणले होइन कि त्यहाँ टक्कर परेर अनि त्यो ब्युरोक्राट नो भन्ने, बालेनले नि होइन यो प्रशासनिक अधिकृत भएन भनेर कम्प्लेन गर्ने, ब्युरोक्राटले म यसो गर्दिनँ भन्ने, म यसो गर्दिनँ भन्ने, अनि त्यो भएर there are frequent transfers. अब अहिलेसम्म हामीले सुनेसम्म यो 2-3 वर्षमा कम्तीमा 8-10जना चाहिँ त्यहाँ प्रमुख प्रशासक चेन्ज भयो होला नि त्यहाँ ब्युरोक्राट्स, I mean bureaucrats.
मैले एक्ज्याक्टली यही कुरो उठाउनु खोजेको कि अघि रविनजीलाई बुझाउनु खोजेको हो।
अब ब्युरोक्राटले बालेनले जे भन्यो त्यो मान्दैन, अब सहसचिवले बालेनले जे भन्यो त्यो मान्दैन।
मतलब ब्युरोक्रेटको
जबकि अब ऊ भनेको प्रमुख प्रशासक अधिकृत हो, ऊ पनि त एज ए ब्युरोक्राट र पोलिटिसियनको हिसाब पोलिटिकल्ली चाहिँ बालेन is head, अब ब्युरोक्राट त ऊ पनि हो, उसको अन्तर्गत त सबै कर्मचारी त उसैको अन्तर्गत छन्, फेरि उसैको अन्तर्गत छन्, त्यो प्रमुख प्रशासक अधिकृतका अन्तर्गत छन् हो। त्यो भएर त्यहाँ फ्रिक्वेन्ट ट्रान्सफर हुनुको कारण चाहिँ एउटा चाहिँ त्यो त्यहाँ चाहिँ टकरावको स्थितिले गर्दा अब बालेनले जे भने पनि उसले नमान्ने, अब प्रमुख प्रशासक अधिकृतले नमान्ने, अब प्रमुख प्रशासक अधिकृतले अलि अर्कै तरिकाले भन्यो भने बालेनले नमान्ने, because Balen त्यहाँ एकजनाले इन्क्रिमेन्टल चेन्ज खोजेको छ, एकजनाले रेडिकल चेन्ज खोजेको छ। अब रेडिकल चेन्ज भने upside down, down side up, total finish गरेर start with the destruction then the construction will take place भन्ने बालेनको विचार छ। Start with the destruction, construction will surely take place भन्ने चाहिँ बाले विचार, that is a radical thinking. अब ब्युरोक्राट्सको थिङ्किङ छ भने no, we need incremental changes, we need to build up on the whatever is there, we need to build up, we need to improvise, we need to improve भनेर चाहिँ अब ब्युरोक्राट्सहरूको त्यो फेरि त्यो ऊ छ। किन भन्दा they know कि if you go for the radical changes there will be much many more resistance, होइन, there will be resistance धेरै ठाउँमा आउँछ।
मैले अघि उठाउन खोजेको कुरा के हो भने
होइन, यस्तो हुन्छ प्रकाश सर, अलि जबरजस्ती
हजुर,
राजनीतिको एकछिन आरबी सर, म एक मिनटमा सकिहालेँ।
त्यसलाई जस्तो मैले
राजनीतिज्ञको सही इन्टेन्सन भयो भने ब्युरोक्रेटले सधैँ सपोर्ट गर्छ भन्ने कुरा हाम्रो रविनजीले उठाउनु भएको थियो होइन। त्यही सन्दर्भमा मैले भन्नु खोजेको के हो भने बालेनको नियत त ठिकै होला, 25-30%मा पुँजीगत खर्च मात्रै किन सीमित भइरहेको त भन्नु खोजेको के, त्यो हामीले तथ्य हो नि त, भावनात्मक नभएको तथ्यले त त्यो भन्छ नि त भन्नु।
होइन, यस्तो हो कस्तो भने अब अलि राजनीतिज्ञले अलि होइन अलि छिटो छरितो काम गर्न खोज्छ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। किन why
कर्मचारीमा चाहिँ के हुन्छ भनेदेखि अब त्यो भोलि गएर अख्तियारले त नेतालाई भन्दा कर्मचारी पर्ने सम्भावना हुन्छ, त्यहाँ डर छ क्या। अख्तियारको डरले गर्दा अहिले कर्मचारीहरूले पनि अलिक त्यति नेता जतिकै छिट्टो दौडिन्छ, अलिक खोज्दैन। अनि फेरि ब्युरोक्राट्स बलियो छ भन्ने उदाहरण त हामीले उसलाई ल्याउँ न, विद्युत प्राधिकरणको छन् नि हाम्रो ऊर्जा मन्त्रीले निकाल्न सकेका छन् त, कति कति चाहिँ बलिएर छन् त ल भनौँ न। ऊर्जा मन्त्रीले त चाहेको भए त्यसले कस्तो नाम अहिले ठ्याक्कै मैले बिर्सेँ, कस्तो त्यो के अरे हाम्रो विद्युत प्राधिकरणको
दिपक खड्का।
खड्का खड्का।
होइन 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 विद्युत प्राधिकरणको
होइन, हाम्रै क्या कुलमान कुलमान
कुलमान।
कुलमान कुलमान कुलमानलाई चाहिँ अब कुलमानलाई अस्ति नै निकालिसक्दैन नि ऊर्जा मन्त्रीले।
कुलमान कुलमान भन्नु खोज्नु भयो हो। अब
मैले
हो।
त्यो आस्पेक्ट
एक्ज्याक्टली भन्नु खोजेको यही हो कि जस्तो बालेनको नियत पनि ठिक छ, हुटुटी पनि छ, काम गर्ने पनि छ होइन,
कुलमान भए, गभर्नर भए होइन, गभर्नर पनि बर्खास्त गरेको गभर्नर पनि फिर्ता आएका हुन् त।
तैपनि मतलब त्यहाँको ब्युरोक्रेसीको क्षमता नभएर होइन, टाइम टु टाइम फ्रिक्वेन्ट चाहिँ ट्रान्सफर भएर काम गर्ने त्यो अडचनहरू भएर तपाईँको अख्तियार यी सबै जुन अडचन छन् नि त्यसले गर्दाखेरि 25-30% नै पुग्यो हो पुँजीगत खर्च, त्यो त तथ्य हो नि त। मैले भन्नु खोजेको त्यही हो कि।
चाहिँ मैले चाहिँ के अझ थप चाहिँ के भने जस्तो बालेनको नियत छैन कि बालेनको नियत त के होला भने मेरो 100% जुन विकास खर्च छ त्यो चाहिँ पुरै खर्च होस् भन्ने नियत छ। उसले प्लान पोलिसिजहरू पनि वडा अध्यक्षहरूलाई सबैलाई होइन ल्याउनुहोस् ल, म तपाईँको यहाँ विकास गर्छु, यो गर्छु, ल गर्नुहोस् भनेर भनेको छ। But that require certain process, that need to follow certain processes. Process and नियम कानुन पनि त हुन्छ नि त, लेखा अधिकृत हुन्छ, त्यहाँ प्रशासनिक अधिकृत हुन्छ, सबै चिज त प्रोसेसमै पुग्नु पर्यो। सबै चिज प्रोसेसमा नभइन्जेलसम्म त लेखा अधिकृतले सही नै गर्दैन, उसले सही नै गर्दैन, प्रशासनिक सही नै गर्दैन, अनि ठेक्का टेन्डरै हुँदैन, अनि कहाँबाट खर्च हुन्छ त?
यो मैले भन्न खोजेँ सर, यो प्रोसेसको यो प्रक्रिया लेन्दी गर्ने प्रोसेसमा चाहिँ लुप होल राख्ने यो सबै ब्युरोक्रेटले त हो नि सर।
ठेक्का टेन्डरै हुँदैन।
तपाईँको संविधानलाई चाहिँ ऐनले चाहिँ नि काँडेतार लाउँछ, त्यो चाहिँ ऐनलाई नियमावली, नियमावलीलाई कार्यविधिले चाहिँ जित्दिन्छ यहाँ सामान्य त्यो कार्यविधिमै चाहिँ सत्ता चलाउँछन्।
होइन, बालेनले चाहिँ त्यो बागमती करिडोर पिच गर्दै उहाँ उसले पुरा पिच गर्दै भनेर पिच हुन्छ? हुँदैन नि, त्यति भनेर हुन्छ?
तर यस्तो हुन्छ, यस्तो हुन्छ प्रकाश सर,
बालेनले गर्ने त त्यही हो, बालेनले गर्ने त यो चाहिँ पिच गर्नुपर्छ है ल प्रशासकज्यू, यो चाहिँ पिच गर्नुपर्छ, यो अब 6 महिना पिच हुनुपर्छ भन्ने हो बालेनले त।
प्रकाश सर
होइन यो 6 महिना पिच हुनुपर्छ, हामीलाई ट्राफिक जाम समस्या कम हुन्छ, यो पिच हुनुपर्छ, हाम्रो यो धोबी खोला करिडोर नि पुरा ए टु जेड डोरो चल्ने हुनुपर्छ भन्ने हो। अब it require certain processes, ऐन कानुन नियम त छन्।
तर राजनीतिज्ञले राम्रो कुरा भनेको छ भने कर्मचारीलाई जनदबाब चाहिँ पर्न सक्छ क्या। बिस्तारै बिस्तारै धेरै राजनीतिज्ञले राम्रा कुराहरू गर्न खोजे, परिवर्तन गर्न खोजे भने चाहिँ बिस्तारै बिस्तारै कर्मचारीहरूलाई जनदबाब पर्छ, नपर्ने चाहिँ होइन। एक दुई अहिले थोर थोरैले मात्रै गर्न खोजे भएर जनदबाब कम भएको हो। धेरै उसले राजनीतिज्ञले आएर ल मैले यसो यसो गर्न खोजेँ, कर्मचारीहरूबाट मलाई ब्युरोक्राट्सबाट सहयोग भएन भनेर उसले भनिसके, जनमासमा आएर भनिसकेपछि जनदबाब चाहिँ बिस्तारै बिस्तारै पर्छ। राजनीतिज्ञले गर्ने कोसिस चाहिँ गर्नुपर्छ, ब्युरोक्राट्सले दिएन भनेर पछि हटेर चाहिँ हुँदैन।
नमस्कार नमस्कार है
त्यही त।
अब यही त्यही साथमा, जस्तो त्यही साथमा पख्नु पख्नु, म यसमा अझै एउटा थप कुरा भनिहाल्छु।
सर, नमस्कार। ए आर्मी सर, आर्मी सर, Prakash sir, Prakash sir, ए प्रकाश सर, आर्मी सर, म भन्छु है, भन्नुहोस्।
त्यही जुन बालेनले चाहिँ पख्नु न पख्नु पख्नु पख्नुहोस् पख्नुहोस्। अब जुन बालेनले भन्नुभएको छ नि, बालेनले चाहिँ ल धोबी खोला करिडोर चाहिँ दोहोरो साइडमा दुइटै करिडोर चाहिँ पिच हुनु, अब त्यस्तै सबै त्यसमा वडा अध्यक्ष जतिवटा वडा छन् सबै वडा अध्यक्ष आएर होइन यो प्रसादज्यू यो हुनैपर्छ भनेर त्यो सबै वडा अध्यक्ष आएर चाहिँ यो गर्नैपर्छ, यो गर्नु जसरी भन्छ मिलाउनुहोस्, जसरी हुन्छ गर्नुहोस् भन्यो भने चाहिँ अब सबैजना आयो भने चाहिँ हुन पनि सक्ने ठाउँ छ, नहुने भने छैन। तर यहाँ त के भयो भने बालेन एकजनाले चाहिँ ल पिच हुनुपर्छ भने अब पिच हुनुपर्छ भनेर कहाँ पिच हुन्छ? पिच भनेर पिच हुँदैन, हुँदैन पिच त। अब साह्रै नै रिस उठ्यो भने तपाईँ नै गर्नुहोस् त तपाईँको पिच भनिदिन्छ उसले, त्यो उसले अधिकृतले ल तपाईँ नै गर्नुहोस् तपाईँको पिच, लेखा अधिकृतले भन्छ तपाईँ नै गर्नुहोस् तपाईँको पिच भनिदिन्छ।
प्रकाश सर,
अनि कुरा सकिएन, कुरा त्यहीँ स्टप भयो। हामीले त त्यो चाहे होइन, फेरि हामीले चाहेको त त्यो होइन, हामीले चाहेको त बाटो पिच हुनुपर्ने हो।
मेरो मेरो एउटा प्रकाश सर,
हजुर
प्रकाश सर, मेरो एउटा भ्यू पहिला मेरो बुझिदिनुहोस्।
ल ल ल ल।
म के भन्छु भने कर्मचारी संयन्त्रमा सबै राजनीतिक पार्टीका झोला बोकेका संयन्त्र छन्। म तपाईँलाई प्रश्न पहिला भन्छु एउटा। अर्को, प्रत्येक वडाका वडा अध्यक्षदेखि वडा सदस्य सबै राजनीतिक झोला बोकेका त्यो त्यसका पार्टका करङहरू छन् त्यहाँ, होइन? ती करङहरू टाउकाले जे बोल्यो त्यही अनुसारको नीति निर्देशन पालना गर्ने करङहरू हुन् है। र ब्युरोक्राट्स पनि तिनै झोला बोकेका ब्युरोक्राट्सहरू छन् र स्वतन्त्र व्यक्तिले गर्न लागेको कामलाई जसरी हुन्छ बाधा अवरोध गरेर यसलाई फेल गराउनुपर्छ भन्ने भावना त्यहाँ जन्मिएको छ, सिर्जना भएको छ। भोलि जनदबाब र जनताको अपेक्षा अनुसारको जनदबाब भयो भने मात्रै बालेनको काम अलिकति अगाडि बढ्न सक्ला, नत्र भने यिनीहरूले काम गर्न दिँदैन नि। मैले चाहिँ यो ध्रुव सत्य कुरा गरेको सर। यो तपाईँहरूलाई कसो लाग्ला, तितो लाग्ला, मिठो लाग्ला, महसुस गर्नुहोस्।
होइन केशवजी, अब तपाईँले नि त मैले भन्दा धेरै त तपाईँले बिताउनु भएको छ, तपाईँले बिताउनु भएको छ यो सरकारी सेवामा मैले भन्दा धेरै तपाईँले बिताउनु भएको छ होइन।
ल ए
अब तपाईँको ओपिनियन is taken well. अब it happens, अब धेरै ठाउँमा it happens. अब कुरा कस्तो भने त्यति मात्रै होइन क्या, कुरा भनेको कस्तो हुनुपर्छ भने अब बालेनले भनेको कुरा त्यहाँ बेसिक चिज, अरू धेरै चिज फरक छैन। एकजना खोज्ने चाहिँ पोलिटिसियन खोज्ने, पोलिटिसियन नभनौँ बालेनलाई, अब हेड अफ the ऊ चाहिँ खोज्ने चाहिँ हेड अफ the state भनौँ, उसले चाहिँ रेडिकल चेन्ज, ऊ एकदम क्या सिक्काको उल्टो पाटोलाई अर्को पाल्टो बनाउँछु भन्ने खोज्ने, ब्युरोक्राट सोच्ने नो it will बिस्तारै ढल्किँदै ढल्किँदै अर्को पाटो फर्किने हो। ओभरनाइट गाईको त्रिशुल पर्ने होइन, गाईबाट ढल्किँदै ढल्किँदै गएर त्रिशुल बन्ने हो। अब बालन खोज्ने चाहिँ गाईको त्रिशुल, गाईलाई त्रिशुल बनाउने ओभरनाइट भएको
Prakash sir, Prakash sir, Prakash sir,
यस्तो यहाँ
चाहिँ त्यो हो, अरू केही पनि होइन। त्यो कम बजेट
होइन
त्यो
Prakash sir,
विकास खर्च जम्मा 30% खर्च हुने हो, भएकै त्यही हो।
होइन
प्रकाश सर,
अनि प्रकाश दाइ,
सर,
यहाँ।
मैले बुझेँ।
एउटा कुरो मैले के बुझेको छु भने
खोज्ने नयाँ चेन्ज चाहिने
I stop.
प्रकाश सर,
हामीलाई।
सङ्गठनको नाउँमा कर्मचारी
Hello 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 hello.
एक मिनट ल, एक मिनट ल केशव सर।
सङ्गठन। हजुर भन्नुहोस्।
ल अब हामी यता हकानिने काम हुँदैछ कि त्यो हाम्रो महफिलमा चाहिँ स्वस्थानी व्रत कथा सुरु भयो, जाने इच्छा हुनेहरूले चाहिँ ल उता लागौँ है।
कतापट्टि हो सर?
स्वस्थानी क्लाइम्याक्समा आइपुगेको छैन, क्लाइम्याक्समा अहिले भर्खर त भर्खर त्यो स्वस्थानी क्लाइम्याक्समा आउनुपर्छ क्या, सातौँ आठौँ अध्यायदेखि त्यो हिमालय,
हाम्रो महफिल भन्नु। ए प्रकाश सर होइन, सुन्नुहोस् न, इच्छा हुनेहरूले जाने, आज 4 अध्याय सुरु हुन्छ।
त्यो हिमालय पर्वतले उसको छोरीको
इच्छा हुनेहरू आउनुहोस् भने हो।
आज चार होइन गुरु, आज तीन अध्याय हो, तेस्रो अध्याय हो।
बिहाको बेला भयो। ए अझै क्लाइम्याक्समा आइसकेको छैन,
आज तेस्रो अध्याय हो, तेस्रो अध्याय हो।
होइन होइन,
क्लाइम्याक्समा आइसकेका छन्।
आज तेस्रो, आज तेस्रो हो।
होइन, कसैले 6 अध्याय 7 अध्याय नि भन्न पायो नि, त्यो त 2 दिन अध्याय दिनको भन्यो भने त भइहाल्यो नि।
आज अध्याय 4 हुन्छ, त्यहाँ चाहिँ वाचन चाहिँ इच्छा हुनेहरू आउनुहोस्, 3 हिजै सकियो।
ल ल ल ल ल ल सुन्नु ल आउँला।
ल ल ल ल
आज 3 पर्ने हो,
त्यो अनि एउटा केशव,
तपाईँको इच्छा लागि जानुहोस्।
तपाईँले त्यसो भने एक दिन फर्किनु भइसक्यो हजुर। अस्ति र सुरु हुने, अस्ति हिजो आज 3, आज
मैले तेस्रो अध्याय
हाम्रो
तेस्रो।
त्यही हो, चौथो अध्याय भोलि सुन्छु मैले।
केशव सरले भनेको कुरामा एउटा मलाई उ गर्न मन लाग्यो, कमेन्ट गर्न, थोरै कुरा एड गर्नु।
होइन, केशवजीले भने जस्तै हो हुन्छ है कुरो। अहिले केशवजीले भने जस्तै हो, कर्मचारीहरू।
केशव सरले नै, केशव सरले चाहिँ दलका झोलेले काम गर्न दिएनन् भन्नुभयो होइन। त्यसमा चाहिँ थोरै मैले के गर्नु खोजेको भने कुनै पनि बजेट चाहिँ तपाईँको बन्ने प्रक्रिया चाहिँ तपाईँको नगर कार्यपालिकाबाट चाहिँ सबैको सहमति भइसकेपछि होइन, त्यसपछि बल्ल हुन्छ क्या। त्यहाँ अरू कुनै दलले विरोध गरेर हुँदैन कि।
ए सुन्नु न, सुन्नु सुन्नु सुन्नु, म
बजेट बन्ने भनेकै नगर
पहिला भन्न दिनु
पहिलो
एकछिन म सकेँ त्यसपछि भन्नु होला।
न एकखेर।
मलाई भन्न दिनु न, सक्न दिनु न,
सुन्नु सुन्नु, म पहिलो, ल भन्नु, भन्नुहोस्।
एकछिन मलाई एउटा सानो कुरा बोल्न दिनु न।
मलाई सक्न दिनु न।
मिस्टर बुल सरलाई कम्प्लिट गर्न दिनु न।
नगर कार्यपालिकाले सर्वसम्मत पास गरिसकेपछि वा बहुमतले पास गरिसकेपछि कुनै पनि वडा अध्यक्षले अथवा दलका झोलले त्यसलाई रोक्न सक्दैनन् सर, पहिलो कुरो।
सर तपाईँ एक मिनट मलाई चान्स दिनु न।
त्यसपछि नगरको प्रशासनिक कामले सञ्चालन गर्ने हो, नगरको सचिवालयले सञ्चालन गर्ने हो, नगर प्रमुखकै दायित्व हुन्छ कि त्यो। ल यति राखेँ, thank you.
ल हामीले उता एकछिन है, एउटा सानो कुरा बोलिहालौँ।
ए सुन्नुहोस्, सुन्नुहोस्, एउटा कुरा म भन्छु, प्रष्ट म तपाईँहरूलाई भन्छु।
सक्नु तपाईँ बोल्नु होला, म एउटा सानो कुरा बोलेर निस्किहाल्छु।
ल भन्नुहोस्।
हामीले उता स्वस्थानी कथा वाचनको रुम सुरु गरेका छौँ, सुन्न चाहने व्यक्तिहरूले उता आउनु होला भनेर।
मैले सुनिसकेँ, हामीले सुनिसक्यौँ, हामी सुनिसक्यौँ।
भइसक्यो त, भर्खर रूपकजीले भनिसक्नुभयो त, कति एउटै कुरा भन्न आएको थिएँ नि।
त्यसमा जानु मन लाग्यो हामी जान्छौँ, जानु मन लागेन जाएनौँ।
ए यहाँ भनिसकेको छ त, हाम्रो अहिले रूपकजीले भनिसक्नु भएको छ त, त्यो सूचना पाइसकेका छौँ।
हामीले अब कथा सुनिसक्यौँ।
हामी जान मन लाग्यो जान्छौँ, नभए नमस्कार नै गर्छौँ हामीले हाम्रो स्वस्थानी माताप्रति हाम्रो हाम्रो त्यो नि होइन त, हामी जान नि सक्छौँ, अब it depends, हामी जान सक्छौँ।
हामीबाट प्रणाम गर्छौँ भगवान्लाई।
अब त्यो नभए नि हाम्रो मनमा आस्था छँदैछ होइन, छँदैछ।
आस्था छ हाम्रो आस्था छ।
म आस्था देखा छँदैछ हाम्रो स्वस्थानी र माताप्रति हाम्रो आस्था छँदैछ। त्यसमा चाहिँ कुनै
गोमा गोमा ब्राह्मणी, गोमा ब्राह्मणी भएको रुम हो, गोमा ब्राह्मणी।
एउटा कुरा मैले के स्पष्ट पार्छु भन्दाखेरि नेपालमा कर्मचारी सङ्गठनमा एउटा कर्मचारी सङ्गठन र एउटा कर्मचारी सङ्घ, दुईटा सङ्घमा आबद्ध ठुलो सङ्ख्यामा आबद्ध भएका कर्मचारीहरू छन्। म यो तपाईँहरूलाई भन्छु, अरू भनेको फाटफुटे सङ्गठन हुन्, 7वटा सङ्गठन छन् कर्मचारीमा, तर दुईटा भन्दा अर्को 4वटा सङ्गठन चाहिँ, 5वटा सङ्गठन चाहिँ अलिक नगण्य रूपमा छन्, तिनका चाहिँ त्यति गण्य छैन है। तर दुईटा सङ्गठनको ठुलो बाहुल्यता छ। त्यो सङ्गठनभित्र बसेका कर्मचारीहरू मै हुँ प्रधानमन्त्री भन्ने खालको अवस्था छ। तिनलाई त्यही अनुसारको म्यान्डेट सङ्गठनलाई पार्टीले दिएको छ होइन, त्यही अनुसारले कार्यवाही चलाइराखेका छन् र त्यसमा वडा अध्यक्षहरूलाई पनि त्यही अनुसारको नीति निर्देशन दिया हुन्छ। तर जनदबाबको कारणले उनीहरूले त्यसलाई जनदबाबलाई चाहिँ उनीहरूले कुल्चिन सक्दैनन् र त्यसलाई बोल कबल नगरिकन चुपचाप लाएर सहमतिको रूपमा दिन्छन्। तर अड्काउने काम चाहिँ कर्मचारीबाटै ठुलो भूमिका हुन्छ। यो चाहिँ मैले बुझेको है सर, तपाईँहरूले होला है।
एउटा कमेन्ट केशवजी, एउटा इन्ट्रेस्टिङ कमेन्ट आयो, जड्याहरूलाई स्वस्थानी व्रत कथा सुनाएर पाप नगर्नु होला अरे। एउटा इन्ट्रेस्टिङ कमेन्ट।
हो, त्यो होइन, त्यो ठिक छ उहाँहरूले भन्नुको, त्यो त्यसमा चुप छैन, त्यसमा चाहिँ ठिकै पनि होला। तर हामीले यहाँ आफैले घरमा पढेर भर्खर विसर्जन गरेर भर्खर राखियो होइन, त्यो सुनिया पनि छ, बुझिरहेको पनि छ। त्यसलाई
हामीले त 5 क्लास पढ्दादेखि 10 क्लास कन्टिन्यू कण्ठै आउँछ हामीलाई त। एम वर्मा वरुणेन्द्र आजसम्म आउँछ।
हामीले बुझिरहेको छ, पढिरहेको छौँ, त्यसमा कुरो छैन।
एम वर्मा वरुणेन्द्र रुद्र मरुतस्तोमा दिव्य वेदेशाङ्ग पदकमने सधैँ गए सामागा ध्यान अवस्थित पतगतैर मनसा पश्चिम देहम योगिनो यसम नविदु सुरासुरगण देवाय त हामीलाई कण्ठै आउँछ।
कमेन्ट गर्नलाई औषधि छैन।
त्यो बेलामा पढेको म 5 क्लास पढ्दा पढेको हामीलाई सोच्दा नि कण्ठै आउँछ, हामीलाई कण्ठै आउँछ,
त्यो उहाँहरूलाई कमेन्ट गर्नलाई बाटो रोक्नु छैन, कमेन्ट गर्नलाई बाटो छेकेको छैन। हामीले कमेन्ट गर्नुहुन्छ, त्यसमा हामीलाई केही छैन, हामी स्वागत गर्छौँ।
हामीलाई त कण्ठै आउँछ। केशवजी 5 क्लासमा पढे हो।
आउँछ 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 प्रकाश सर, आउँछ आउँछ, टेन्सन नलिनु, आउँछ। ल केशवजी के भन्नु खोज्नु भन्नु?
तर हामीले अहिले जुन शीर्षक चले अनुसारको वाद विवाद गरिरहेका छौँ, त्यसैको लागि हामीले कुरा गरेका हो, अर्थ केही होइन। कसैलाई रिस उठ्छ, त्यसमा रिस उठ्छ, उहाँहरूले हामीलाई मोड्न खोजिरहनु भएको छ, हामी मोडिन्छौँ या मोडिँदैनौँ हाम्रो आफ्नो कुरा हो।
होइन, सूचना दिया हो केशवजी, केशवजी सूचना दिया हो, छोडिदिनु न, सूचना दिया हो।
ठिक छ।
उता चलिरहेको छ रुम, जानु मलाई जानु, उसले जानु मलाई जानु, नजानु मलाई जानु रहेछ। तपाईँ हामी जो नि जानु मलाई भने गइहालिन्छ।
त्यही हो,
त्यसमा
मेरो बुझाइ यही हो।
ठुलो कुरो भएन, त्यसमा ठुलो कुरो भएन।
मैले बुझे अनुसारको मैले व्याख्या गरे हो। अब उहाँहरूले जसरी बुझ्नुहुन्छ त्यही। अझ कसैलाई केही लाग्छ भने व्याख्या गर्नुहोस्, छलफल गरौँ, त्यही हो कुरा।
ठिक छ, ठिक छ, त्यसमा कुनै ठुलो भनेको हामी थियौँ कहाँ भने हामी मेन टेक्स्टमै ब्याक टु स्क्वायर वान आउनुपर्छ जस्तै लाग्यो मलाई। हेर्नुहोस्, के भने हामी सबैजनाको अडियन्सको ध्यान चाहिँ केमा हुन्छ भने अडियन्सले चाहिँ के सोध्छन् भने यसो यतातिर स्टकको कुरा गरिदिउँ न, यिनका यी फोकटिया गफ हाँकेर नबस्छन् भन्ने सोचेका हुन्छन् अडियन्सले।
कहाँ जाउँ सर? अडियन्स पोल, अडियन्स पोल गरौँ सर।
म अडियन्स हुँदा नि मैले त्यही सोध्छु।
अरे
हेर्नुहोस्, म नि अडियन्स भएर बस्छु नि धेरै पटक, मैले नि यी फोकटिया यिनका गफ सुन्नुभन्दा त बरु स्टककै बारेमा अलि नयाँ कुनै चिज भनुन् जस्तो लाग्छ मलाई पनि, म तल बस्दा।
सही हो, सही हो सर, सही हो।
हेर्नुहोस्, हो त्यो भएर now let's get back into the main text, square वानमै हामी नेप्सेमै फर्क्यौँ होइन। अब त्यो फर्किँदा अब बरु त्यसैमा अब ब्रोकर सोकर स्पेसिफिक त्यो सानो सानो उहरू चाहिँ यसो ब्रोकरलाई फोन गरेर सल्भ हुने ल्याएर यहाँ टाइम वेस्ट नगरे हुन्छ कि।
ए प्रकाश सर, ए प्रकाश सर, म के भन्छु भने हरेक चिजको बाली लगाउने र बाली भित्राउने सिजन हुन्छ, मेरो बुझाइ।
हजुर हजुर हजुर।
बाली लगाउने, बालीलाई गोडमेल गर्ने र बाली भित्राउने सिजन हुन्छ। त्यो सिजन अनुसारको मार्केट पनि त्यही अनुसार सिजनल रूपमा चलेको मैले पाएको छु, होइन? सिजनल अनुसार चलेको मैले पाएको छु। उहाँहरूले कसरी हेर्नु भएको छ? जतिसुकै रोइ कराए मरी मेटे आत्महत्या गरे पनि के हुनेवाला छैन, होइन? तर सिजनल अनुसार मात्रै त्यसको फल फल्ने कुरा हुन्छ, त्यही बुझ्नु होला, म त त्यति भन्छु।
होइन केशवजी, कुरा के भयो भने अब तपाईँले बाली लाग्नेको कुरा गर्नुभयो, बाली नै लाग्छ भनेर मैले नि एउटा स्ट्यान्डर्ड चार्टर नेप्सेमा स्ट्यान्डर्ड चार्टर एससिबी भनेर भैँसी एउटा किनेको हो। बाली चाहिँ लाग्छ, यो बाली लागेपछि पछि यसले ठुलो हुन्छ, विकास हुँदै जान्छ भनेर बाली लाग्छ भनेर हाम्रो त्यो गाउँतिर त भैँसीलाई नै बाली लाग्ने भन्छन् कि, अब के हो थाहा छैन मैले त्यसको मिनिङ डिटेलमा नसोध्नु। भैँसीलाई नै बाली लाग्ने भन्छन् कि, रावका ल मुर्रा हाम्रो अस्ति बाबाले ल्याएको दिल्लीबाट ल्याएको मुर्राका लग्यो भने बाली ल्याउने भन्छन् कि त्यसलाई। अब त्यसको हाम्रो ठाउँतिर भने हो, मैले त भनेको छैन त्यहाँनिर। अनि बाली लाग्ने कुरा त्यो, अब मैले नि बाली लाग्छ कि केही बाली लाग्छ कि भनेर त्यो राजा किनेको हो, सबै चिज ठिक थियो। अब बाली त लाग्यो तर अलिक टाइम लिने भयो क्या त्यो।
होइन प्रकाश सर, कुन बाली कुन सिजनमा लाउने बालीको पनि एउटा नीति हुन्छ क्या, होइन?
अब कहिले लाउने हो त स्ट्यान्डर्ड चार्टरलाई?
असारमा रोप्ने धान असार, यहाँ सुन्नु न, असारमा रोप होइन होइन, असारमा रोप्ने धान पुसमा रोपेर धान फल्छ त?
र बाली कहिले लाउने हो, बाली कहिले लाउने भन्नु नि त, कहिले लाउने हो? ल डाइरेक्ट हो भने स्ट्यान्डर्ड चार्टरलाई बाली लाउने चाहिँ लाने, बाली लाउन लाने चाहिँ कहिले हो ल भन्नुहोस्।
हो, तपाईँ फागुना बाली लाउनु न, अनि स्ट्यान्डर्ड चार्टर साउना फल्छ, अनि फेरि मलाई भन्नुहोस्।
अहिले त मुर्रा राँगो 10वटा आइसकेको छ हाम्रो पश्चिमाञ्चल क्षेत्रमा नि एउटा छ क्या, हाम्रो पश्चिमाञ्चलमा नि छ एउटा मुर्रा।
ए, नगर्ने कुरा, त्यस्तो कुरा हुँदैन नि। सिजनल अनुसारको बाली नै लाउनु पर्छ क्या।
मलाई चाहिँ व्यक्तिगत रूपमा लागेन कि यो पब्लिक लिमिटेड कम्पनीको साधारण सभा भइरहेछ भन्ने कुरा मलाई चाहिँ लागेन। तपाईँहरूलाई के लाग्छ त्यो तपाईँहरूको कुरा हो, तर मलाई चाहिँ मैले यो महसुस गरेँ। 5 लाखभन्दा बढी सेयर सदस्य सङ्ख्या रहेको ब्याङ्कमा आज यो सामान्य हल पनि भरिँदैन। 23औँ वार्षिक साधारण सभा हामी मनाउँदै गर्दा भरिँदैन भने हामी के गर्व गर्दैछौँ? सबैजनाले गर्व गर्नुभयो, शुभकामना पनि दिनुभयो। म पनि भोलि प्रगतिको शुभकामना म पनि दिन्छु, शुभेच्छा म पनि प्रकट गर्छु। मलाई पनि इच्छा छ प्रभु ब्याङ्क लिमिटेड आज कमर्सियल ब्याङ्कको नम्बर 1 ब्याङ्क बनोस् भन्ने मलाई पनि लाग्छ, किनकि म पनि यो ब्याङ्कको सेयर सदस्य हो। तर मलाई लागेर मात्र भएन नि, यहाँको व्यवस्थापकले, यहाँका सञ्चालकले विधि पद्धति सिस्टममा बसेर काम गरे कि गरेन त्यो महत्त्वपूर्ण विषय हो। आज यो वार्षिक लाज लाग्यो। यो वार्षिक प्रतिवेदनको 106 नम्बर पृष्ठमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ नाफा, तपाईँको अपरिष्कृत नाफा जो राष्ट्र ब्याङ्कमा पेश गरिएको थियो, त्यो नाफा 4 अर्ब 51 करोड, 4 अर्बभन्दा बढी नाफा देखाइएको छ, 4 अर्ब 48 करोड। राष्ट्र ब्याङ्कबाट त्यो अप्रुभ भएर फर्केर आउँदा कति आयो तपाईँले देख्नुभयो होला, 51 करोड मात्रै एक्चुअल नाफा हो भनेर राष्ट्र ब्याङ्कले भनेको छ। भनेपछि यो लेभलको प्रतिवेदन बनाउँदै गर्दा, यो चाहिँ ब्यालेन्स सिट बनाउँदै गर्दा र यो ब्यालेन्स सिट यो सभामा पेस गर्दै गर्दा लाज लाग्नु पर्दैन? लाज पनि लगाउँछ यो प्रतिवेदन हेरेर। अनि हामी गर्व गर्ने के हेरेर गर्व गऱ्यौँ हामीले आज?
अब यो
महत्त्वपूर्ण कुरा, सेन्चुरी।
ल विवेकजी, हाम्रो म्याडमलाई, विवेकजी, हाम्रो म्याडमलाई त यतै बोलाउनु पर्ला जस्तो छ। सेयर होल्डर भएपछि ब्याङ्क कुनै कम्पनीको कुनै पनि सेयर होल्डर भएपछि यतिको स्ट्रङली चाहिँ अब जे भयो भने मैले कुरा त अब डिटेलमा अलिक साउन्ड अलिकति त्यो डिस्टर्ब थियो, त्यो भएर क्लियरली त सुन्न पाइनँ, तर अलिअलि जे होस् म्याडमले यति सेयर होल्डर भएपछि यति गरी किन भन्दा एजिएम भनेको that is the only one forum wherein you can clearly say with evidence right is wrong, right is right, wrong is wrong. This is you are wrong, you are right. In this instant you are right, in this instant you are wrong भनेर विथ एभिडेन्स हामीले एजिएममा चाहिँ हामीले आनन्दले भन्न पाउँछौँ। त्यो चाहिँ भन्ने एउटा हाम्रो अधिकार, हामीलाई 10 किता भयो भने त्यो अधिकार छ, त्यो अधिकार छ,
अधिकार छ, पक्कै छ।
त्यो छ, 10 किता भयो भने छ। हामी त्यस्तो भयो भने अब यतिको यो महिला भएर स्ट्रङली यसरी राख्न सके। अब त्यसो कन्टेन्ट वाइज मैले गइनँ होइन, कन्टेन्ट वाइज मैले राम्रो बुझ्दै बुझिनँ के भने, अनि यतिको चाहिँ यसरी चाहिँ स्ट्रङली त्यति मान्छेको अगाडि ल होइन यस्तो होइन तिमीहरूले 4 अरब के भने 4 अरब सुने, अरू त सुनिनँ, यो भने what you guys are doing, what is this भनेर क्वेसन सोध्न सक्ने हुनुपर्छ के। त्यो चिज चाहिँ म पनि भन्छु के, what is this you are doing, यस्तो यस्तो गरेर अनि this is the result, what you guys are for भनेर त्यसरी भन्न सक्नुपर्छ। What you guys are for भनेर अङ्ग्रेजीमा बोलेपछि न उसले कतिले बुझ्छन् कतिले बुझ्दैनन्, ढुक्कै हुन्छ। What you guys are for भन्दैछ कुरा सकिगयो नि। अब बुझ्नेले बुझिहाल्छ, सिइओहरूले सबै बुझिहाल्छन् त्यहाँ हुनेले, अरू अडियन्सले किन बुझ्नु? What you guys are for if you don't give me 20% dividend annually. अर्थात् अब त्यहाँ कुनै रिपोर्टमै जाने भएपछि त पढेर गइन्छ, रिपोर्टै पढेर गइन्छ, जाने एजिएममै जाने भएपछि त रिपोर्टै पढेर जानु पऱ्यो नि। अब त्यहाँ गएर कुरा गरेर फेरि त्यहाँको जान्ने त्यहाँ नै छन् नि, त्यहाँ लोदरहरू हुँदैन, त्यहाँ नै जान्ने मान्छे नै हुन्छन् नि। उनीहरूले एउटा क्रस क्वेसन गरिदियो भने त एन्सर दिन सक्नु पऱ्यो आफूले। रिपोर्टको सम्बन्धी त थरोली पढेर जानु पऱ्यो क्या। What is this NPL भनेर अब उसले भन्न सुरु गर्छ नि त, last year we have improve from last year, look भन, no last year is this much billion, this much million, this much thousand, this much.
त्यत्रो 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 नेपालीमा भाषण दिएछ नि तपाईँले, फेरि अङ्ग्रेजीमा किन सुधारेर उनको भाषणलाई? Why अङ्ग्रेजी हेरेर?
अङ्ग्रेजीमा बुझ्ने त अनि आधी अब त अडियन्सले बुझ्दै बुझ्दैनन्, प्रोनाउन्सिएसन अनुसार बुझ्दै बुझ्दैन, कुरो सकिहाल्यो। What is this भन्यो भने अब के भन्यो के भन्यो, अब म अडियन्स भयो भने बुझ्दिनँ, कुनले त्यस्तो भन्यो, अब के भन्यो के भन्यो करायो, अब त्यति बुझ्ने हो। त्यति अरू त त्यही स्टेजमा बस्नेले त त्यहाँ त सिओ पनि हुन्छ, सिओ त सदस्य सचिव भइहाल्छ, चेयरम्यान पनि हुन्छ, तिनीहरूले त बुझिहाल्छ, नजिकै क्लियरली सुनिन्छ कुरो त्यो हो क्या। आज त्यो अहिलेको त्यो हाम्रो म्याडमले चाहिँ भन्नुपर्ने चाहिँ what is this भनेर यो अङ्ग्रेजी पनि what is this भनेर जस्ट पाउज क्या, सन्नाटा छाइदिनु पर्थ्यो क्या त्यहाँ त्यो स्टेडियम कहाँ रहेछ। मैले त कुन कम्पनीको भने पनि थाहा पाइनँ, कुन कम्पनीको हो बाई the way यो अहिले सुनेको भन्नु त?
प्रभु प्रभु प्रभु।
राम्रो कुरो बुझेन।
ए प्रभु ब्याङ्कको हो त्यो कुरा भएको, मलाई त अहिलेसम्म त्यो पनि थाहा थिएन। ल म यस्तो सिधा मान्छे छु हेर्नुहोस्, अहिले यो भाषण सम्बन्धी मैले यति व्याख्या गरेँ, तर मलाई कुन ब्याङ्कमा गएर कुन एरियामा गएर भाषण गरेर पनि थाहा छैन। अहिले प्रभु भनेपछि बल्ल थाहा पाएँ होइन, बल्ल थाहा पाएँ मैले। म त मैले त्यो त्यही भएर मेरो निर्दोषपन
तपाईँलाई त ऊ दिएको समोसा कहिले हालेर हिँड्छ भनेर बोलाउँदो रहेछन्।
होइन। ए हेर्नु कमलजी, अब मैले आनन्दले अब प्रभु मलाई थाहा नै थिएन, म मेरो निर्दोषपनको चाहिँ एउटा अर्को प्रमाण हो, यो ज्वलन्त प्रमाण हो। हेर्नुहोस् कमलजी, म कति निर्दोष रहेछु। मलाई अब तपाईँहरूको आधीजनाले सोच्नु भएको थियो होला प्रभुको यो गरे उ गरे, जबकि मलाई थाहा नै छैन यो कुन त्यो कुन म्याडम हो पनि थाहा छैन, कहाँ गएर बोले पनि थाहा छैन, खालि स्टकको सम्बन्धी हो भन्ने मोटामोटी बुझेँ त्यो सुन्दा, अरू केही पनि थाहा छैन। अहिले आएर थाहा भयो भनेको यो मेरो निर्दोषपनको अर्को एउटा ज्वलन्त के सबुत प्रमाण हो। कमलजी, कुरो के हो? कमलजी?
प्रकाश सर,
हजुर हजुर।
मैले अघि एउटा जुन कुरा भने नि, हरेक बाली नालीको हरेक आफ्नो सिजन हुन्छन् है, आफ्नो सिजन हुन्छन् के। बाली लाउने कुन बेला र हार्भेस्ट सुन्नु न, यहाँ हार्भेस्टिङ, बाली लाउने कुन बेला, हार्भेस्टिङ गर्ने कुन बेला भन्ने कुरा होइन, होइन, होइन।
अब डाइरेक्ट त्यो कुरो बुझियो, त्यो कुरो बुझियो केशवजी, के सुन्नु न, ऊ भनिदिनु। अब तपाईँले अहिले चाहिँ अब माघमा के बाली लाउने हो, माघमा चाहिँ के रोप्ने हो, के बाली लाउने हो भन्नुहोस् त्यो।
त्यस कारण हो, माघमा लगाउने बाली अहिले छैन। अहिले बाली यो तुसारोले खान्छ, हरेक टुसाहरू त्यसले तुसारोले खाइदिन्छ, मारिदिन्छ।
ला छैन छैन।
त्यसलाई धेरै जोगाएर लगाउन सक्यो भने एउटा आलुको मात्रै सिजन हो, त्योभन्दा अर्को सिजन छैन सर। त्यस कारणले यो आलु खाने बेला हो, आलु रोप्ने बेला हो, फलेको आलु खाने बेला हो, र रोप्ने बेलाको आलु हो। तपाईँ यसरी बुझ्नुहोस्। तर अहिले चाहिँ
भने मैले कसरी बुझेँ, मैले चाहिँ केशवजी मैले कसरी बुझेँ, सबैजना हाम्रो अडियन्स सबैजनाको तर्फबाट भने अहिले चाहिँ यो माघको फर्स्ट विक सेकेन्ड विकतिर चाहिँ लगानी गर्ने बेला होइन नेप्सेमा। जे जे फलेको छ त्यसको चाहिँ डिफेन्समा आएको छ, त्यो पाकेर बस्ने, त्यही भन्न खोज्नु भएको हो। मैले बुझेँ सबैको लगानीकर्ताले आफ्नो आफ्नो व्याख्या गरे अनुसार कमन चाहिँ त्यही बुझेँ मैले, त्यही भन्नु खोजेको तपाईँले।
कुरा त्यही बुझ्नुहोस्, कुरा त्यही बुझ्नुहोस्। हो, रियली।
ल डाइरेक्ट फिनिस, डाइरेक्ट फिनिस। कुरो के रहेछ अब यसमा थप थप अरू हाम्रो केशवजीले भनिहाल्नुभयो त्यो कुरो होइन। अब अरू केही थप थप ओपिनियन रविनजी? तपाईँको सुन्ने, मेरो त पुग्यो अब मलाई 2 घन्टा गफ हाँकिहालेँ, पुगिहाल्यो नि मलाई। रविनजी तपाईँको पालो अब।
के भयो सर, हजुरको बेड चिसो भयो कि तातो भयो कि के भयो सर, खास के समस्या के हो?
होइन, समस्या केही पनि भएको छैन, समस्या केही पनि भएको छैन। अहिले त it's my prime time, this is my prime time, prime time हो मेरो।
प्राइम टाइम त 9 बजे सुरु हुन्छ हाम्रो एन टिभीहरूमा, कहिलेकाहीँ सुन्छु 9 अझै बजेको छैन।
मेरो यता अब अहिले मेरो चाहिँ प्राइम टाइम भनेको मेरो बेलुकी यहाँ जोइन गरेदेखि गफ यो खाना खान नगइन्जेलसम्म मेरो प्राइम टाइम हो। यो चाहिँ प्राइम टाइम हुन्छ हेर्नुहोस् होइन।
हजुर।
त्यो बेलुकीतिर 6-7 बजी, आज नै 6-7 बजे नै जोइन गरे हो, अन्त गएको छैन। घरमा आनन्दले हिटरको तातो खाँदै कस्तो यस्तो यताउता नै कस्तो आनन्द हेर्नुहोस् त।
हेर्नुहोस्, फागुनको लास्ट चैत लागेपछि सारा हराभरा पालुवाहरू पलाउँछन्, सारा झागासुर हुन्छन्, सबै रसिलो पसिलो हुने अवस्था आउँछ सबैको। त्यस पछाडि हरेक क्षेत्रमा जगजगामग हुँदै अगाडि बढ्ने सिजन आउँछ। सबैको शरीरमा पालुवा पलाउँछ, बिरुवामा पालुवा पलाउँछ, मानिस खल्तीमा पालुवा पलाउँछन्। त्यति बेलाबाट बल्ल सुरु हुन्छ जागासुर। ल, मेरो त बुझाइ यही हो।
ल रमिताजी, पालुवा कहाँ कहाँ पलाउँछन् रमिताजी तपाईँले भन्नु पर्यो।
बालुवा त कहिले पलाउँछ कहिले पलाउँछ, बालुवा चाहिँ अहिले पलाइसकेको छ है।
पाउनु अरू पाउनु रमिताजीले पालुवा कहाँ कहाँ पलाउँछन् भन्नुहोस्। अब चैत लागेपछि अहिले चाहिँ किन चाहिँ यो पाल्लो नपलाउने बेला पर्यो? ल रमिताजी भन्नुहोस्, त्यसपछि अरुणजी।
कसो गरौँ, हामीलाई हजुरले पार लगाइबक्सियोस् भनेर लगानीकर्ताहरूले बिन्ती बिसाउँदा भए तब सुभाष चाहिँ आज्ञा गर्नुहुन्छ, हे मनुवा हो, सेयर बजार अत्यन्त सुन्दर छ। यस्तो सुन्दर सेयर बजारलाई पनि तिमीहरूले चिन्न सकेनौ। मैले आजभन्दा धेरै वर्ष अगाडिदेखि नै चिनेको हुँ। मैले कसकसका ढुङ्ग्री बेचिनँ, मैले कसकसका तिलहरी बेचिनँ, मैले कसकसका गहनाहरू बेचिनँ, मैले एका दुई बनाएर को कोलाई फिर्ता दिइनँ। तिमीहरूलाई कथै थाहा छैन। यस्ता कथाहरू भन्न थाले भने मेरा दुई चार दिनहरू यत्तिकै जान्छन्। आजभोलि मैले फुर्सदमा यसरी क्लब हाउसमा आएर भन्न छोडिसकेको छु। पैसा लिएर मात्रै मैले कथाहरू भन्ने गर्छु। यसका लागि तिमीहरू पैसा तिरेर मलाई सुन, होइन भने तिमीहरू मेरा कथाहरू सुन्न पाउँदैनौ।
सुभाष भट्टराईले यार सुन्नुपर्छ।
यति भनिकन सुभाषजी।
ल कुरो ल अरुणजी, अरुणजी अब पाउनु पाउनु, अब पाउनु न। अरुणजी, अरुणजी, अरुणजी,
कुरा कुरा अन्तै गयो के। ल ल अरुणजी, ल ल हजुर हजुर।
अरुणजी, अरुणजी, ल अरुणजी।
तपाईँको अहिले विचार चाहियो नि त। हाम्रो केशवजीले के भन्नुभयो भने माघमा बाली लाइन बेला होइन भन्नु।
सुरु सुरु गरौँ सर, स्वस्थानी सुरु गरौँ। सुरु गरौँ।
ल ल अरुणजी भन्नु त, अनि त्यसपछि म आइसक्छु।
त्यही त नि, त्यही त्यही त प्रकाश सर, हाम्रो कमलजीले भन्दै हुनुहुन्थ्यो त, बुद्धि हुनेको लागि जहिले पनि लगाएर उनीहरूले चाहिँ बाली चाहिँ भित्र्याउन सक्छन्, बुद्धि नहुनेलाई चाहिँ खालि असारै कुर्नुपर्छ, साउनै कुर्नुपर्छ। अलि हिम्मत क्षमता बुद्धि हुनेले जहिले पनि उनीहरूले जहिले पनि बाली लगाएर भित्र्याउन सक्छन्। त्यही कमलजीले त्यही भन्दै हुनुहुन्थ्यो।
आरबी सर, आरबी सर, हामी कृत्रिम खेती गर्न चाहँदैनौँ, प्राकृतिक खेती गर्न चाहन्छौँ।
ए।
यति चाहिँ मेरो बुझाइ हो।
हो, त्यही हो, प्राकृतिक हिसाब किताबमा चाहिँ वर्षको दुई बाली हो, एक बाली दुई बाली, नत्र भने टनेलमा गोलभेडा अहिले चाहिँ बाह्रै महिना हुन्छ। अरू अरू चिज पनि बाह्रै महिना गर्न सकिन्छ। त्यस कारणमा अलिकति
अहिलेको युगमा सर, अहिलेको युग।
त्यो होइन आरबीजी, हामी गोलभेडामा आत्मनिर्भर छौँ। जसरी हामी चिकनमा, अन्डामा, दुधमा आत्मनिर्भर, गोलभेडामा हामी आत्मनिर्भर छौँ।
छौँ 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 लगभग छौँ, लगभग छौँ।
प्रकाश सर।
हामीलाई इन्डियाबाट गोलभेडा, इन्डिया चाइनाबाट गोलभेडा नआए नि हामी आनन्द चाहिने त्यो गोलभेडा हाल्न सक्छौँ अथवा हामी राम्ररी।
सक्छौँ, लगभग सक्छौँ, अस्ति न
सक्छौँ सर, सक्छौँ।
प्रकाश प्रकाश सर अहिलेको।
लगभग।
भने त अब कृषि मन्त्रालय त धन्यवादकै पात्र रहेछ नि त। अब गोलभेडामा नि आत्मनिर्भर त हामी उन्मुख छौँ, हामी उन्मुख छौँ।
प्रकाश सर, नमस्कार।
कृषि मन्त्रालयले राम्रै काम गरेको रहेछ त।
प्रकाश सर। नमस्ते हजुर, नमस्ते। मैले।
राम्रै बिउहरू दिएर रहेछ, राम्रै मल खाद, त्यहाँको जेटिए निरीक्षण सबै राम्रै तरिकाले गरेको रहेछ त। अनि त्यही भएर उत्पादन धेरै भयो, प्रोडक्टिभिटीमा धेरै ल यसको प्रडक्ट थोरै, जग्गा त बढ्या होइन, जग्गा त बढ्या होइन। अब हामी आत्मनिर्भर हुन त हाम्रो प्रोडक्टिभिटी बढ। तपाईँको कस्तो इको आएको?
तर जेसुकै होस्, प्रकाश सर र मेरो विचार चाहिँ नि सिजनल खेती गर्छौँ हामी, कृत्रिम खेती गर्दैनौँ, त्यति हो।
अब यो उमेरमा त्यही त गर्ने नि, अरू के गर्ने हो र?
बढी के उमेर हो, अरुणजी? वाट उमेर?
त्यही कृत्रिम खेती नै अब त सिद्धिसक्यो होला।
होइन, यहाँहरूलाई चाहिँ
होइन अरुणजी?
कृत्रिम न कृत्रिम न प्राकृतिक, अब सबै खेती जहाँ
एन्सेन्ट इराकै क्याटेगोरीमा राखिदिनु भयो त दाजु।
ए सरी सरी, प्राकृतिक
प्रोडक्टिभिटी धेरै हुन्छ त्यही
प्राकृतिक
प्राकृतिक
खेती गर्ने हो।
हुँदैन, प्राकृतिक हुँदैन,
होइन, प्राकृतिक।
जहाँ प्रोडक्टिभिटी धेरै हुन्छ त्यही खेती गर्ने हो।
कृत्रिम नै गर्नु त हो नि।
तपाईँले अरुणजी अरुणजी भने होइन प्रकाश सर, अरुणजीले सुनारको 100 चोटी लोहारको एकचोटि एकै सर्ट माऱ्यो नि त।
होइन, अब अरुणजीले अब किन भन्दा हामीलाई अरुणजी नै चाहिन्छ कि बिहान 7 बजीदेखि बेलुकी 7 बजीसम्म अरुणजी नभए यो रुमहरू धेरै चाहिन्छ क्या।
चाहिन्छ चाहिन्छ, उहाँ चाहिन्छ, उहाँ नबोले पनि उहाँ चाहिन्छ हामीलाई, चाहिन्छ।
किन बोले पनि त नबोलिकन के यहाँ मुख देखाउन।
होइन, बोल्न त उहाँ बोल्नुहुन्छ, नबोले पनि चाहिन्छ क्या हामीलाई।
नबोले नि त्यही त। हो।
मूर्ति भने पनि चाहिन्छ उहाँलाई।
खोइ हिजो बेलुका 5% खाएर यहाँ के के भन्दै थियो नि, मलाई कतिले के के गाली गरेको नि यहाँ थाहा छैन। यहाँ चाहिँ नि यहाँ घरका
के भने होइन, केही भने होइन, केही भने होइन सर,
गृहमन्त्री चाहिँ नि यहाँ रिसाएर चाहिँ नि बुङबुङ भइरहेछन्।
यस्तो
केही भने होइन,
यो क्लब हाउसका
दाजु, यस्तो
हामीले त केही सुने होइन
मान्छेहरूले
छ दाजु,
अरुणजी।
तपाईँलाई गाली गरे, यताउति गरे, यो क्लब हाउसमा बोल्नु पर्दैन भनेर चाहिँ धम्की आइसक्यो।
धेरैले धेरैले भन्न खोज्दै थियो दाजु, धेरैले भन्न खोज्दै थियो दाजु, तर कँगालसँगै थियो, त्यस कारण चाहिँ केही भन्ने आँट आएन कसैको पनि।
छैन, कसैले त अरुणजीले नि केही भने होइन, अरूले नि केही भने होइन अरुणजी, त्यस्तो केही केही भयो हिजोको न एकदम नर्मल छ।
हो।
ए हिजो मैले पनि सुनेको थिएँ, हो मैले पनि सुनेको, त्यस्तो थिएन, नर्मलै थियो भने अलिकति बढी भए जस्तो, 5% अलिकति बढी भएको जस्तो चाहिँ थियो होइन, नभए अरू चिज
होइन, त्यो स्टक थिएन थिएन
हो।
चाहिँ। अनि फेकेहरूले
थिएन अरुणजी।
फाइभ होइन, त्यो चाहिँ 42 नै हो जस्तो थियो कि।
यत्तिकै जड्या सड्या भन्ने भने त फेकेहरूले भने सुन्नु न, फेकेहरूले जड्या सड्या भने त अब त्यस्तो अलिअलि एक दुई पेग खाएर बस्नेले खासै माइन्ड पनि गर्दैनन् होइन, माइन्ड पनि गर्दैनन् क्या तिनीहरूले, भने यिनले फेकेले भने के हुन्छ भन्छन्। नभए कोही अब कोही झुक्किएर त्यस्तै पऱ्यो भने त्यो that is एक्सेप्सन्सको केस हो। नभए कोही खाएर बसिरहेको छ अर्कोले जड्या भनिदियो भने खासै माइन्ड गर्दैनन् क्या त्यो खाइरहने मान्छेले। माइन्ड अहिलेलाई तत्काललाई गरे नि रात गई बात गई, भोलि बिहान उनीहरूले सम्झिँदैन सम्झिँदैनन्। कसैले जड्या भन्यो भनेर सम्झिँदैन, कसले भन्यो भनेर सम्झिँदैन सम्झिँदैन। यो कुरो चाहिँ मैले पहिला देखेको, भोगेको अर्थात् अनुभव गरेको, देखिएको।
भयो के हो दाजु?
अब होइन, अनुभव गरेको भनेको देखिएको, सुनिएको, यस्तो यस्तो। हाम्रो त अब भोगियो पनि होला,
खोइ हिजो यहाँ को कसले के के स्क्रिप्ट दिँदै थिए है, अब त्यो स्क्रिप्ट पनि के के हो के के हो मैले बिर्सेँ।
भोगियो पनि होला। मैले त्यसमा चाहिँ रुल आउट गर्दिनँ।
अब कसैले दिएको स्क्रिप्ट पनि किनिएन हेर्नुहोस्।
हाम्रो अशोकजीले तपाईँलाई भने होइन, अशोकजीले तपाईँले त अझ
दाजु त्यो इनबक्समा छ दाजु, तपाईँको इनबक्समा चाहिँ आएको छ।
होइन, अशोकजीले भन्नुभयो हो, अशोकजीले
हो।
चारवटा स्टक दिए हो कि होइन, जुन मलाई पनि दिनुभएको छ।
अशोकजीले तिनवटा जति दिनुभएको थियो।
अशोकजीले आज 3 बजे भन्छु भन्नुभएको छ।
अनि हाम्रो अर्को
मलाई पनि दिनुभएको छ, मलाई पनि दिनुभएको छ।
होइन, अशोकजीले 3 बजे आज म फ्ल्यास गर्छु भन्नुभएको छ क्या, आज 3 बजे म फ्ल्यास गर्छु भन्नुभएको छ।
कसले दिएको, हाम्रो सन्दीपजी, सन्दीपजीले दुईवटा जति दिनुभएको थियो।
मलाई त हिजो पठाउनु भएको छ। मैले चाहिँ अशोकजीले चाहिँ पर्मिसन नगरेसम्म म भन्दिनँ क्या त्यो। म जब मैले त्यो केही मैले खालि त्यही अहिले मैले अशोकजीले नै अब आज 3 बजे भन्छु भन्नुभएको थियो।
मैले पनि त्यही नगरौँ भनेर चाहिँ राखिरहेको छु। हस् त।
अब अशोकजीलाई बोलाउनु पऱ्यो, ल आकाशवाणी पठाउनु पऱ्यो, जानु पऱ्यो त्यो त्रिपुरेश्वरमा आकाशवाणी अफिस त्यहाँ छ नि, आकाशवाणी पठाउनु पर्छ क्या। आभा
हो।
अझ माधव सरको पनि केही अपडेट आएको छैन।
आभा भन्ने।
माधव सर कता हुनुहुन्छ, के किन्दै हुनुहुन्छ?
हो, माधवजीलाई पनि बोलाउनु न। माधवजीले भनेको कसो ट्याक ट्याक मिलेछ।
माधव सर फिनिस पोखरा फाइनेन्समा।
ओ माधवजी, हाई माधवजी, नमस्कार माधवजी।
नमस्कार सर, नमस्कार। कहाँ म पोखरा फाइनेन्स सरहरू जस्तो पोखरा फाइनेन्स च्यापेर बसिरहेको छु र सर।
हो।
फाइनेन्स त उहिले मैले फिनिस गरिदिइसकेँ। हाइड्रो हो, लो क्याप हाइड्रो।
ल।
अर्जुन सरलाई थाहा छ।
ओहो हो, ल बधाई छ। फाइनेन्स जिरो हो त माधव सर?
तर माधवजीले चाहिँ एकचोटि के भन्नुभएको थियो भने,
फाइनेन्स त 3 दिन अगाडि मैले स्ट्याटस अनि क्लब हाउसमा पनि मैले भनेकै थिएँ साथीहरूलाई, फाइनेन्स छ भनेदेखि के गरौँ भन्दाखेरि सेल गर्दै ठिक हुन्छ भनेर मैले घुमाउरो पारामा भनेकै थिएँ सबै साथीहरूलाई।
ल गाह्रो परेछ, म त फाइनेन्समा डुबेँ त फेरि।
अझै केही बिग्रिएको छैन। अझै मैले प्रश्न भन्नुपर्दाखेरि फाइनेन्स सेल गरेर अर्को सेक्टरमा छिर्दाखेरि बेस्ट हुन्छ, एक दुई सय अझै नाफा खानुहुन्छ। फाइनेन्स यही तरिका हो भनेदेखि एक दुई सय पोइन्ट तल आउने मैले चाहिँ देखाएको छु।
मन्जुश्री मात्रै छ तर अलिक ठुलो भोल्युममा।
राजा भने अहिले हाइड्रो सेक्टरै हो क्या माधवजी, मलाई लाग्छ अहिलेलाई, किन भन्दा ब्याङ्कको रिपोर्ट नि भनेको जस्तो चाहिँ हामीले सोचेको जस्तो नआउन सक्छ, पख्नु न।
तर माधवजीले एक दिन बोल्नु भएको थियो कि।
हामीले सोचे जस्तो आउँछ भने मैले त सोचेको जस्तै आउँछ। तपाईँहरू जतिजनाले यस्तो आउँछ उस्तो आउँछ भने मैले यसो सुनेअनुसार चाहिँ त्यस्तो नआउन सक्छ। मैले चाहिँ जस्तो सोचेको छु त्यस्तै आउँछ। अब त्यो बेलामा झन् अझ के हुन्छ भने बिएफआईप्रति धारणाहरू अर्कै बन्न सक्ने सम्भावना रहन्छ 8 गतितिर। अनि त्यसपछि what is the next alternative, अब के त अब नेक्स्ट भन्दा खोज्दै जाँदा अब हाइड्रो पनि they are equal banker. हाइड्रोमा अहिले खाँदै लेकको पानी राम्रो हाइड्रो र ब्याङ्कमा कुनै केही फरक छैन, राम्रो हाइड्रो नै is better, राम्रो हाइड्रो नै बेटर हो आजको दिनमा,
अब अब प्रकाश सर, हाइड्रोको कुरा त आयो।
होइन? अनि
हाइड्रो चाहिँ अब त्यो लो क्याप 700 800 900 हजारको हाइड्रो हो कि?
पाउनु होइन, अनि त्यो हाइड्रोमा त्यो त्यस्तो भएर मैले चाहिँ सुन्नु न, मैले पनि भन्छु हाइड्रोको प्यास मेटिँदैन भनेर मैले आज भने 2 वर्ष भइसक्यो यो बजाउन थालेको। मैले हाइड्रोको प्यास मेटिँदैन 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 भने होइन, मैले कतिपटक भनेको छु, यहाँ सुन्नेले त कान पाकिसक्यो होला।
What is गतिलो means? What is गतिलो means? 62 book value is गतिलो? That is running, that is moving.
होइन, गतिलो there are three criterias to define what is ल माधवजी, what is गतिलो भनिदिनु ल, माधवजी भनिदिनु ल।
होइन होइन, Kamal sir, त्यसरी कम्पेयर गर्ने कम्पेयर गर्दा यसरी गर्नुपर्छ कमल सर। जस्तो अब भनौँ न, सप्तकोशी चाहिँ 1200 पुगेको छ, त्यसको इपिएस र बुक भ्यालु हेर्नुहोस् कति छ। अनि यो आइएचएल र माथिल्लो मैलुङ खोला हेर्नुहोस् त, त्यो त्यतिमा छ भनेपछि कुन लिँदा चाहिँ ठिक होला?
सप्तकोशी र हाइड्रोलाई कम्पेयर गर्ने हो भने सप्तकोशीलाई त मुक्तिनाथसँग कम्पेयर गरौँ न त।
होइन, पैसा त पैसै हो नि, के भन्नुभयो तपाईँले? पैसा त मैले सप्तकोशी किनेँ नि मेरो ब्याङ्ककै पैसा गयो त भने 5 लाख गयो, अर्को किने नि मेरै पैसा गयो नि। सप्तकोशी होस् कि मलाई अर्को होस्, मलाई त जहाँ धेरै प्रफिट हुन सक्ने सम्भावना छ त्यहाँ जान्छु नि।
प्रकाश दाई, तपाईँले हाइड्रोको प्यास मेटिएको छैन भन्नुभयो दाई।
मैले दाजु त
यो ब्याङ्क बेचेरै हाइड्रो पावर किन्नुपर्ने कारण भन्दैन न दाई, अब यत्रो भनेपछि।
हजुर। मैले कहाँ छु त्यो, मैले त्यो त तपाईँले
भने होइन, यो त
मैले भनेको कुराबाट तपाईँले इन्फरेन्स निकाल्नु भएको थियो, मैले त
हाइड्रो बुमबुम।
होइन, तपाईँले यसो भन्नुभयो, मैले सोचे जस्तो चाहिँ ब्याङ्कको रिपोर्ट आउँछ तर तिनीहरूले सोचेको जस्तो आउँदैन, अहिले खोलाको विकल्प छैन भने हो कि होइन दाइ?
भनेको छैन त्यो त। त्यसपछि चाहिँ सेकेन्ड अल्टरनेटिभ चाहिँ ऊ हुनसक्छ, हाइड्रो हो, हाइड्रो हो, हाइड्रो हो भनेकै होला, भनेकै होला, भनेकै होला, हो हो हो।
होइन, मैले जे कुरा भनेको हो, त्यसो भनेपछि तपाईँ यो गएको वर्ष पनि बिएफआई लगभग बटमिङको फेजमा तपाईँ यस्तै गरेर बिएफआई प्रति नेगेटिभ हुनुहुन्थ्यो दाइ। अहिले पनि लगभग लगभग बिएफआई चाहिँ अब तपाईँको झरेर बटमिङतिर छ भने अब यो तपाईँले तिमीहरूलाई थाहा छैन ब्याङ्कको विषयमा, मलाई थाहा छ, बरु हाइड्रो किन तिमीहरू मूर्ख छौ भन्ने खालको यो कुरा चाहिँ अलि जायज भएर दाइ।
होइन, मैले के भने मैले चाहिँ जहिले मैले यो ब्याङ्कको रिपोर्ट चाहिँ अब तपाईँले सोचे जस्तो आउँदैन भनेर मैले आज भने होइन। मैले चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट त्यो जुन बेलामा उनीहरूले साउन भदौतिर चाहिँ क्यापिटलाइज गरेर इपिएस राम्रो देखायो नि त्यो पोहोरको लागि, पोहोरको ब्यालेन्स सिटमा, त्यो बेलादेखि मैले भन्ने गरेको छु कि ब्याङ्कको रिपोर्ट अहिले जति पाउन जति पोसिबल हुने तानिसके यो असोज भदौ र असोजमा नि खासै हुँदैन, अब यतातिर हुँदैन, यो सेकेन्ड क्वार्टरसम्म भन्न सकिँदैन भनेर मैले त्यो बेलादेखि भन्दै आएको हो।
इपिएस राम्रो देखायो अरे दाइ, त्यो इपिएस राम्रो देखाएको दाइ।
हेर्नुहोस् होइन, होइन आओस् राम्रो आओस्, मसँग त ब्याङ्क छ नि, राम्रो आओस्। राजा ब्याङ्कको त सबभन्दा बेस्ट आओस् त मैले आजसम्म कामना गरिरहेको छु त। राजा ब्याङ्कको सबभन्दा बेस्ट आओस् भनेर त म आजको दिनमा पनि भनिरहेको छु नि।
अनि दाइ अस्ति एक हप्ता अगाडिसम्म चाहिँ फलानु राजा तिलानो राजा भन्दै हुनुहुन्थ्यो दाइ, अनि एक हप्ता पछाडि आज अब रिपोर्टको नजिक नजिक आइपुगेपछि तपाईँ फेरि सकियो भन्दै हुनुहुन्छ दाइ, के भयो यस्तो?
बेस्ट आओस्। कसरी सक्यो भनेको छु भने के राजा राजा भने राजा होस् भन्ने पुकार गरेको छु भने मैले राजाको आफ्नो सिरपेच उसले मेन्टेन गरोस् भनेको छु मैले, अरू के भनेको छु?
पन्तबा न ट्रेडर हो न इन्भेस्टर हो।
म यस्तो चाहिँ के म चाहिँ बिएफआई सक्यो भने, तर मैले देखेको चाहिँ मेरो ब्याङ्क बाहेक तपाईँहरूको ब्याङ्कको चाहिँ अलिकति रिपोर्ट चाहिँ भने जस्तो आउँदैन। अब तपाईँले तर म त जान्ने भन्नुहुन्छ, तर त्यो रिपोर्टले भन्ने हो, मैले भन्ने होइन। मैले आफ्नो
होइन दाइ, तपाईँ त्यो अस्तिसम्म दाइ त्यो इबिएलतिर हुनुहुन्थ्यो राजा भनेर, अनि फेरि अलिक कता सर्नुभयो त्यहीँ हुनु?
कहाँ अस्ति भनेको अहिले the day before yesterday मैले राजा घोषणा, स्टार चार्टर राजा घोषणा गरेर साउन 1 गते के हो तपाईँको कुरा नि? के हो कुरा?
अब अहिले हामीले कुन किन्ने त दाइ राजा, त्यो एससिबी किन्ने?
गणतन्त्र भएको देश त काँडा हो राजा फेरि।
अब मलाई के, अब मैले पोहोरको बेलामा राजा इबिएल भनेको किन भन्दा राजा भएर नि छोड्यो र सबभन्दा हाइएस्ट डिपिएस इबिएलकै भयो, डिभिडेन्ड दिने भने त्यसमा राजा प्रजा छुट्या थिएन। हाइएस्ट डिपिएस त्यसैको भयो। यो वर्ष हाइएस्ट डिपिएस यसको होला भन्ने अझै कम्पिटिसन चाहिँ कडै छ है।
तपाईँलाई त्यो उसलाई त्यो आशिका तामाङलाई लगे जस्तो कुन दिन क्लब हाउसबाटै थुतेर लान्छ है प्रकाश सर।
होइन, आशिका तामाङले के कारणले लडेछ बाई the way, मैले नि त्यो गरेँ।
उग्र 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 भएर लयो। तपाईँले नि राजा कि राजा भनिरहनु भएको, अपमान अरू बैङ्कलाई अपमान गरेको आरोपमा तपाईँलाई पनि पक्राउ गर्न सक्छ।
होइन, आशिका तामाङको स्पेसिफिक केस चाहिँ के रहेछ,
आशिका तामाङले सु गर्न दिने क्या।
गणतन्त्र आएको देशमा काँडा कहाँ छ हौ राजा?
त्यो चाहिँ भिडियो छ कतै?
त्यो कपाल फुलिसक्यो, कपाल फुलिसक्यो, दारी फुलिसक्यो, अझै पनि फिटिकै बुद्धि छैन भनेर गाली गरी लगेको हो नि।
त्यो भिडियो छ कतै आशिका तामाङको? ए त्यो भने कि कसलाई भने त्यो? मलाई भने म त
हल्का ए अँ सहीलाई भने कि सहीलाई भने कि तपाईँ पनि सही हो, तपाईँ त असही हो भन्दै थिएँ, ल थुनेछ।
ए अनि त्यस्तो भनेपछि त लैजाल्छ नि, लैजाल्छ नि त्यस्तो भनेपछि त। मलाई नै मानिलिउँ चाहिँ म इन्सपेक्टर हो, मलाई चाहिँ तपाईँ सही हो कि असही हो भनेर भन्न आयो भने त्यहाँ थुन्दै यसलाई समातेर हाल भनिदिइहाल्छु।
अनि राजालाई मन्त्री बनाउन तपाईँ पनि राजालाई मन्त्री बनाउन कसिना लाग्न होइन, राजालाई मन्त्री बनाउन कसिना छ।
मै भन्छु नि, होइन मै भन्छु नि कमलजी, म मानिलिउँ इन्सपेक्टर हो, मलाई आएर त तपाईँ असही हो कि सही हो के हामीलाई के मतलब, तपाईँ असही हो कि सही हो, म आफै इन्सपेक्टर छु अनि मै भन्छु ए हाल्दै यसलाई समातेर हाल गाडीमा हाल भने मै भनिदिन्छु नि।
अनि।
त्यति त अब इन्सपेक्टरलाई गएर सही असही तपाईँ सही हो कि असही हो कि मलाई थाहा छैन के हो के हो भनेपछि इन्सपेक्टर मान्छेलाई तपाईँ फिल्डमै तपाईँ त्यहीँ हुनुहुन्छ भने तपाईँले हाल्दै यसलाई समातेर हाल बढी हाल त गाडीमा हाल त मै भन्छु नि। कुरो त्यो क्या कमलजी।
यो प्रकाश दाई अहिले भर्खर माधवजी र तपाईँ चाहिँ फेसबुकतिर म्यासेन्जरमा आज ब्याङ्कको अलिअलि गाली गर्नु पर्यो, यस्तो यस्तो कुरा गरौँ, दुई चारजना फेकेहरू जुत्न आउँछन् अनि यिनीहरूको यसो दिमाग पनि चाटौँ, के के भन्दा रहेछन् भन्ने हिसाबले आउनु भएको कि के हो दाइ?
होइन होइन सर, प्रकाश सरको नियत त्यस्तो होइन। म त भर्खर आएको, प्रकाश सरको र मेरो कुरा पनि भर्खर अहिले हुँदैछ, योभन्दा अगाडि भएको पनि छैन। 3-4 दिन भइसक्यो होला प्रकाश सरसँग कुरा नभएको। मैले एक वर्ष अगाडिको रिपोर्ट मैले किनेको सेयरहरू हेर्दै थिएँ। त्यस बेला चाहिँ मैले सप्तकोशी डेभलपमेन्टको मेन्ट ब्याङ्कको चाहिँ मैले राम्रोसित निहालेर हेरेँ। त्यो बेला मैले 285मा किनेको थिएँ। त्यो मैले किनेँ भनेर क्लब हाउसमा भनेको पनि थिएँ। अनि साथीहरू सबैले लौ सप्तकोशीमा डुबेर अब वीरगन्ज निस्किने हो कि इन्डिया निस्किने हो भनेर धेरैले ट्रोल पनि बनाउनु भएको थियो। र मैले बल्ल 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 2 महिना लगाएर 300मा बेचेँ। आज त्यो सेयर हेर्नुहोस् त कहाँ 1200 पुगिसकेको छ। त्यो सेयर राखेको भएदेखि के हुने रहेछ, म कहाँ पुग्ने रहेछ?
त्यो सेयर राखे भए होइन, त्यो सेयर 20-30 हजार किता तपाईँसँग थियो भने अहिले पनि 200मा हुन्थ्यो माधव सर, तपाईँले बेचेर मात्रै माथि गयो।
यो
What a logical
म
कुरा चाहिँ मलाई सही
point हो, कुरै
यता म यता
सही सही लाग्यो है
नै त्यो
सुन्नु न यहाँ
सर।
हो कुरा।
अर्को एउटा कुरा के, यो विज्ञापन होइन तर भएको रियल सत्य घटनामा घटना आधारित हो। म त्यो चोकतिर गयो भने त्यहाँ एउटा त्यही तिन चारजना यसो यङ केटाहरू यसो बसेका हुन्छन्।
बस्या हुन्छन् होइन। अनि उनीहरूले चाहिँ अब मलाई एउटै यसमा यस्तो जोड गरेछन् कि यस्तो जोड गरेछन्, अनि हुँदैन यो तिमीहरूको हुँदैन हुँदैन भन्छु, मान्दैनन्। अब के गर्नु, मान्दैन। अङ्कल कर्पोरेट ब्याङ्क चाहिँ 2000 नपुगी छोड्दैन भन्छन्। के आफूसँग छैन, आफूसँग छैन। अनि पुग्ने लक्षण पनि देख्दिनँ क्या मैले।
कहिले कहिले
अब पुग्न त पुग्न सक्छ फेरि।
होइन होइन, प्रकाश सर, म चाहिँ यही फोरममा के भन्न चाहन्छु भनेदेखि अहिले सप्तकोशी 1200मा किन्नु र एनएफएस 2700मा किन्नु बराबर हो।
खलास, that's it Madhav सरले भनेपछि।
अब मसँग त हाम्रो माधवजीले भने नि छैन, सप्तकोशी पनि छैन, अर्को के भन्नुभएको थियो त्यो पनि छैन माधवजी मसँग त।
माधव सरले योभन्दा पहिले तारिफ गरेको अर्को एउटा स्टक थियो एचडिएल। त्यो माधवजीले तारिफ गरेपछि र प्रकाश दाईले पनि तारिफ गरेपछि ती चिज सकिने खरानी हुने भए। माधवजी, त्यो एचडिएलको बारेमा केही छ तपाईँको धारणा अहिले कि त्यही पुरानै हो?
त्यसको नामै लिनुहुन्न सर। त्यसले त मलाई दुईचोटि, अस्ति पनि म एकचोटि ट्राई गरेर अब त हुन्छ कि भन्दा 1360मा छिरेको थिएँ। अनि मैले किनेपछि 1400 पनि पुग्यो। मैले जतिमा किने खाता आउने बित्तिकै भोलिपल्टै बेचिहालेँ। त्यसले चाहिँ मलाई त्यो स्टक चाहिँ मलाई नफाप्ने जस्तो भयो, त्यो भएर मैले बेचिहालेँ। त्यसमा अब त्यसमा झुक्किएर पनि लाग्दिनँ सर म। तिनचोटि जति भयो, तिनचोटि मैले त्यसमा ट्रेडिङ गरेँ होला। एकचोटि मैले लामो समयसम्म राखेँ, 6-8 महिनै राखेँ, प्लेजमा धेरैजनासँग भेट भयो। तर त्यत्रो गरेर पछि लाएर गर्दाखेरि पनि त्यसबाट चाहिँ मैले एक रुपियाँ पनि कमाउन सकिनँ, उल्टो मैले लस बेहोर्नु पर्यो। तैपनि अब अर्कोचोटि मैले यत्तिको त मेहनत गरेको छु, यसमा मेहनत गरे अनुसारको अब त धेरै तल आएको छ प्राइस, अनि बोनस पनि 15% दिएको छ, 1% पनि बोनस दिन सक्दैन भनेको कम्पनी त अब त राम्रो होला कि भनेर छिरेको थिएँ। तर दोस्रोचोटि पनि मलाई अलिकति 5-10 रुपियाँ लसमै मैले त्यसलाई सेल गरेर बेचेँ। दोस्रोचोटि चाहिँ मैले 5-10 रुपियाँ लस गरेर बेचेँ। पहिलोचोटि त मैले धेरै लस गरेर बेचेँ सर यो एचडिएलमा। अब म एचडिएलमा जाँदिनँ। अब मलाई चाहिँ अफाप भयो, अरू साथीहरूलाई मलाई अफाप भयो भन्दैमा अरूलाई नकिन्नुहोस् भनेको होइन, अरूलाई फाप्ने पनि हुन्छ। कुनै कुनै सेयरहरू यस्तो हुन्छ, फाप र अफाप पनि हुन्छ, त्यो चाहिँ आफूले विचार गर्नुपर्छ।
माधव
अब यही बिचमा
होइन माधवजी,
सर तपाईँलाई
प्रकाश दाई, तपाईँले प्रकाश दाईको धारणा पनि सुनौ न प्रकाश दाई, त्यो एचडिएलको बारेमा।
एउटा कुरा चाहिँ अब मैले यसमा थपेँ, पाउनु मैले यसमा थपेँ माधवजीसँग पाउन्न, माधवजीसँग अब धेरै पछि कुरा भएको, मैले यसमा थपेँ। अब जुन एचडिएलको कुरा भयो नि, एचडिएलको कुरामा चाहिँ अहिले म्यानेजमेन्ट जुन बेलामासम्म त्यो सचिन जोशी थिए, उनी हुँदासम्म चाहिँ त्यो करेक्ट थियो। सचिन जोशीले त्यहाँबाट छोडे अथवा उनले अलग भएपछि चाहिँ अनि यसको पर्फर्मेन्स चाहिँ सडनली नै घट्न सुरु गरे हो, मैले देखेको चाहिँ त्यति हो। अब माधवजीले पोहोर गएर आफै गएर त्यहाँको बोर्डकै मान्छेसँग एकजनासँग कुरा गर्नुभयो भन्नुभएको थियो होइन। अब अहिले गएर फेरि 1360मा किन्नुभएछ। अब मैले पनि किन्न त किनेको थिएँ, तर थोरै कित्ता मैले किनेकोले त के मतलब हुँदैन, थोरै कित्ता भनौँ न 1295मा किने हो। मैले पनि किन्न त किनेकै हो, 1295 तल आउँदैन होला अथवा 1200भन्दा तल त जाँदैन होला भनेर किनेकै हो मैले पनि। किन भन्दा मेरो पहिलाको पनि छ, 15% बोनस नै आउँछ, अब सबै टाकटुक वाक मिलाउन नि सहिलो हुन्छ भनेर त्यो किने हो क्या मैले, धेरै होइन, त्यस्तो थोरै जस बिलो 500 भनौँ न अहिलेलाई। म त यस्तो ठुलो किन्ने नि होइन, महँगो छ, अब कहाँ धेरै किन्ने नि होइन, हामीसँग पैसा लिमिटेड हुन्छ। अनि
म्यानुफ्याक्चरिङमा प्रकाश सर तपाईँलाई शिवम र एचडिएलले धोका दिएकै रहेछ त्यसो भने।
एचडिएलले होइन, एचडिएल मसँग छैन, किन मलाई एचडिएलले हाइएस्ट प्रफिट दिने स्टक एचडिएल हो, जुन 7000 पुगेको थिएन, 7000 पुगेको थिएन, मैले 35 2800देखि 2800मा किनेको चिज 3500मा बेचेँ होला, फेरि 4000मा किनेँ, 5500मा बेचेँ होला, फेरि 5600मा किनेँ, 7400मा बेचे त रेकर्डै छ त मेरो।
प्रकाश दाई, एकचोटि माधव सरसँग जानु
त्यो फेरि वर्ष तर ओभरनाइट होइन क्या, ओभरनाइट 72 घन्टामा होइन, बोनस खाएपछि अनि फेरि समायोजन हुँदै यस्तै हुँदै धेरै नाफामा क्या, किन भन्दा कन्टिन्युस बोनस एकदम हाई बोनस दियो, कन्टिन्युस कन्सिक्युटिभ इयर्समा दियो।
प्रकाश दाई, त्यो बितेको कुरा छोडिदिनु।
त्यो बेलामा एचडिएलले त धेरैलाई एचडिएल
अब माधव सरसँग एकचोटि सोध्नु पर्यो क्या प्रकाश दाई, माधव सरसँग एकचोटि सोध्नु पर्यो। हामी अब जाने सेक्टर चाहिँ यसो अनुभव के दाईको छ भने सुन्ने त्यता जानु पर्यो।
हो। ल माधवजी भन्नु नि त ल, तपाईँले आफ्नो सोचेको कुरा
अनि माधवजीको अनुभवबाट एउटा कुरो चाहिँ माधवजीलाई पनि फाइदा हुन्छ। हेर्नुहोस् माधव सर, तपाईँलाई जियुएफएल भनेपछि लास्टमा एल भएकोले हिँड्दैन, हेर्नुहोस् अफाप भयो। अब दोस्रो अफाप स्टक तपाईँले भेट्नुभएको छ एचडिएल। दुईवटा चाहिँ मैले भेटेँ है माधव सरको।
तर एचआइएलले के अरे एचआइएलले चाहिँ अलिकति दिइरहेछ सर।
एल त एल, बिएफएलको बारेमा पनि भनिदिनु न।
मैले एचएलएलमा पनि प्ले गरिरहेको छु, एचआइएलले अलिकति दिएको छ। र म के भन्न चाहन्छु भनेदेखि एचआइएल के अरे सरी आइएचएल, एचआइएल भन्न आएको छ, आइएचएल।
एएचएल कि एचआइएल? आइएचएल भन्नुभएको?
अनि अर्को कुरा के छ भनेदेखि जब नेप्से इन्डेक्स चाहिँ 3000 नपुगेसम्म 1000भन्दा माथिको सेयर किन्दै नकिन्नुहोस्, 500देखि 700 800को सेयर मात्रै किन्नुहोस्, त्यसमा मात्रै फाइदा हुन्छ। म चाहिँ त्यसमा मात्रै ट्रेड गर्छु, किनभनेदेखि 1000भन्दा माथिको अहिले ट्रेड गर्ने अलिकति बेला भएको छैन। त्यो 1000भन्दा माथिको सेयर चाहिँ कुन बेला म किन्छु भनेदेखि जब नेप्से 3000 माथि पुग्छ, 3000 माथि पुगिसकेपछि म 1000भन्दा तलको सेयरै किन्दिनँ, 1000देखि 2000को रेन्जको सेयरहरू किन्छु। मैले चाहिँ त्यसरी स्ट्राटेजी बनाएको छु, त्यो अनुसारको चल्दाखेरि राम्रो हुने पनि रहेछ। र अहिलेको माहौल भनेको लो क्याप पनि साह्रै लो पनि होइन, 4-5 लाख 6-7 लाख किता भएको पनि त्यति चल्दैन। कुनै अब 100 रुपियाँ बढ्नलाई महिनौ दिन लाग्छ, 2 महिना 3 महिना लाग्छ, बायरै हुँदैन, सेलरै हुँदैन, एकदम गाह्रो हुन्छ। तपाईँको अहिले चल्ने भनेको 14-15 लाखदेखि 28-30 लाखसम्म भएको सेयरहरू चाहिँ लो क्याप हाइड्रोहरू चाहिँ चल्ने देखाएको छु। अहिले चाहिँ त्यसैमा ट्रेड गर्दाखेरि राम्रो होला जस्तो लाग्छ। म चाहिँ त्यही रेन्जभित्र बसेर काम गरिरहेको छु।
जस्तै सर?
फर एक्जाम्पल?
जस्तो अब बिडिसी भयो, अनि माथिल्लो मैलुङ खोला भयो, अनि तमोर त अलिक ठुलै छ, त्यही पनि त्यसमा म अलिकति छु, धेरै त छैन, तमोर पनि छु, त्यस्तै त्यस्तै।
त्यो भनेको के हाइड्रोको मिड क्याप हो माधव सर?
साह्रै मिड पनि होइन, साह्रै लो पनि होइन, अहिलेको लागि एकदम चल्ता पूर्जा भन्छन् नि, त्यस्तो खाले लाग्छ अहिले चलेको।
जस्तै तमरको चाहिँ कति किता छ माधवजी बजारमा?
तमोरको त धेरै, लगभग 1 करोड जति नै होला।
तमरको
होइन, अहिले 40-45 होला नि हौ।
बजारमा
त्यत्रो छ र?
उनान्सय
खुलिसक्यो हो, खुलिसक्यो हो।
लकी कहाँ छैन।
जस्तो लाग्छ मलाई।
तमोर लु एकछिन है, म हेरिहाल्छु।
एकजनाले भन्नु न, एकजनाले भन्नु न।
हेर्नु त 99 जस्तो लागेको थियो मलाई।
फाइनेन्सको बारेमा के भनिदिनु न।
तमोर म हेरिदिइहालेँ है सरहरू। त्यत्रो त नहुनु पर्ने। कहाँ गयो तमोर? चाहिने बेला त फेरि हुँदैन त। घुम्दैछ एकछिन है।
सर 99 लाख छ किता।
लगभग 1 करोड किता छ सर।
पुग्न पुग्यो एक
एक
तमोर
करोड।
त्यही त म
भनेपछि लकिङ
करोड किता भने त अब
त्यही त मलाई
खुलेको छैन नि त
त्यो त हाम्रो
नाइन नाइन
तमोर, 50 लाख किता हो क्या।
माधवजीको डेफिनेसनमा परेन नि त। माधवजीको
लगभग
50 लाख किता
डेफिनेसनमा
99।
एक करोड हो सर।
परेन, पाउनु न। माधवजीको डेफिनेसनमा त 30 लाख
सर यो माइखोला कस्तो छ माइखोला?
होइन।
50 लाख किता हो क्या तमोर अहिले लकिङ खुलेको छैन नि त।
सर माइखोला कति लाख किता हो?
होइन ए 10 लाख किता लकिङ नखोले।
तमोर चाहिँ 49.99 हो, 50 भनौँ न।
ए बुझेँ बुझेँ, ल बुझेँ। ए त्यही भएर त्यसको बढ्न सुरु गरे होला। त्यस्तो लकिङ नखोले अरू पनि बढ्छन् जस्तो लाग्छ। 30-35 लाख त धेरैको छ नि, 30-35 लाख त धेरैको छ। अब एउटा उसको पनि छ, मसँग छ, मेरो त अब खातामा छैन, के नाम भन्दिनँ, खातामा छैन नाम भन्दिनँ, तर बोनस सेयर चाहिँ आउँछ।
मैले आजभन्दा 2 हप्ता अगाडि अलिकति लो क्याप चलाउन सकिन्छ कि त्यसले अलिकति फाइदा दिन्छ कि भनेर भगवती र एसपिएल हेरेको थिएँ। त्यो चाहिँ नसकिने रहेछ, बाहिरै नपाउने। आफूले लान त सकिन्छ, 2000 3000 किता खाएपछि सर्किटै लगाउन सकिन्छ। 3000 किता तपाईँले एसपिएलमा खाइदिनु भयो भने, 3000 4000 खाइदिनु भयो भने सर्किटै लाग्छ।
अँ अँ
3-4 हजार खानलाई ठुलो कुरो भएन। तर सर्किट लगाइसकेपछि माथि पुगिसकेपछि बेच्ने बाहिर के अरे बाहिरै नपाउने, एनएफएसमा जस्तै हुने। त्यो भएर तिनीहरूमा पनि छिर्न अलिकति गाह्रो भयो। त्यस कारण लोभन्दा साह्रै लोमा पनि अनि प्राइस चाहिँ 1000भन्दा माथि पुगेको सेयरमा चाहिँ आँखा नजाँदो रहेछ। अनि मार्केटमा आफूले सेयर किन्दाखेरि आफूले जति सेयर किन्यो त्यति अरूले पनि किन्दै गएको सेयर चाहिँ आफूलाई बेच्न पनि सजिलो हुन्छ, फाइदा पनि त्यसबाट आउँछ। आफूले मात्रै खानु पनि राम्रो होइन, अरूलाई पनि सँगसँगै लानुपर्छ।
भनेको त्यसमा तपाईँले भनेअनुसार माधवजी, त्यो हामीले त्यसको एउटा एभिडेन्स भनेको चाहिँ नम्बर अफ अर्डर्स भन्ने देखिन्छ नि त्यो नेप्सेको ड्यासबोर्डमा। नेप्सेको त्यो कता नम्बर अफ अर्डर्स भन्ने नि नेप्सेमा देखिन्छ कि कहाँ देखिन्छ? त्यो टिएमएसमा कहीँ देखिन्छ क्या? कतिवटा नम्बर अफ अर्डर्स रहेछ त्यो पर्टिकुलर स्टकको लागि। ल तपाईँले भनेको स्टक के भन्नुभएको थियो है? ए त्यो स्टकमा कतिजना बायर रहेछ त भने कुनैको 20जना हुन्छ, कुनैको 40जना हुन्छ, कुनैको 50जना हुन्छ, कुनैको 10जना हुन्छ। त्यो बायरहरू के त्यहीँ देखिन्छ, त्यो फिचर त्यहीँ छ नेप्सेमा, त्यही वेबसाइटमा हो कि टिएमएस कुनमा हो, मैले चाहिँ हेरेर हुन्छु कि कहिले कहिले जहाँनिर चाहिँ के आउँछ भने त्यो नम्बर अफ बायर्स भन्ने हुन्छ, हाइएस्ट भोल्युम भन्ने आउँछ, त्यो ट्याबमा चाहिँ त्यो पनि छ के कतिजना छ त यसको नम्बर अफ बायर्स भनेर। जुन माधवजीको प्रिन्सिपल मान्यो भने धेरैजना इन्भल्भ भएको सेयर किन्नुपर्छ, जसले गर्दा चाहिँ अलि चहल पहल हुन्छ, यता र उता गर्न सकिन्छ र बिक्री नहुने भन्ने चिन्ता। I think the point is well taken, point is well taken. एक ठाउँ मात्रै कन्सन्ट्रेट भएको सेयर भयो भने कस्तो हुन्छ भने त्यो चल्दा एकदमै गाह्रो हुन्छ। त्यो चाहिँ हो, सबै सही सही जानु नै राम्रो हुन्छ।
तर
त्यो चाहिँ I also agree fully, I endorse it.
Prakash sir, हिजो एउटा हाइड्रोमा एउटा घटना घट्यो, हेर्नुहोस्, धेरैजनाले याद गर्नुभयो होला।
हजुर।
12 वर्षमा उन्यु फुल्यो खै के को गन्ध चल्यो भन्छ नि बल्ल बल्ल साथीहरू बढेन बढेन भनेर एउटा मिड क्यापको लो भनौँ न तपाईँको 400 मुनिको हाइड्रो चलो नचलेको धेरै सर्लक्कै सर्किटै लाग्ला जस्तो गरेर चलो एक लट। आज तपाईँको अहिले हेर्दाखेरि त्यो ब्रेकआउट दियो क्या, ब्रेकआउटमा मान्छेले ठेले के गरे, आज 40 अङ्क घट्यो यार। साथी ऊ तल नाम लेखिदिनु भयो सरले, यहाँ धेरै साथीहरू मेरो आज चलो भनेर मखाउनु भएको थियो, ब्रेकआउट दियो, अब यो तपाईँको अल टाइम हाईमा जान्छ भनेर सरहरूले भन्नुभएको थियो। सर्लकै साथीहरूले फेरि जहाँको त्यहीँ ल्याइदियो यार। यहाँ के भइरहेछ अलिक बुझ्नै नसकेको क्या।
माधव सर, अनि अहिले हजुरको चाहिँ स्ट्राटेजी के हो, रणनीति?
ए, तपाईँले भनेको दोर्दी न्यादी केही हो पवनजी? दोर्दी न्यादी यस्तो के हो?
होइन, एसपिडिएलको चार्ट हेर्नुहोस्, तपाईँलाई म यहाँ देखाइदिन्छु होइन।
ए एसपिडिएल, ए अँ एसपिडिएल मैले धेरै बाइक देखाएको थिएँ, एसपिडिएल पनि देखाएको थिएँ।
तपाईँको हेर्नुहोस् है, ब्रेकआउटै दिएको छ क्या एउटा रेन्जबाट, भोल्युम पनि पुरै तपाईँको ल 370 पुऱ्याएको छ, आज 327तिर ल्याएर झारेछन् साथीहरू।
हो।
त्यहाँ माथि किन्यो भने चुर्लुमै भयो नि यार। हेर्नु त अलिकति भोल्युममै किन्ने खालको हाइड्रो हो नि त, नबढेको हाइड्रो।
हो, त्यो त एसपिडिएल एसपिडिएल एस हो। हो, कसको
यो त हाईबाट ब्रेक गरेर।
माधव सर, अनि अहिले हजुरको चाहिँ स्ट्राटेजी रणनीति के हो सर?
भयो कुरो हाम्रो अहिले चलिरहेको थियो त। ल अरू
माधव सर, सुन्नु भएको छ हजुरले?
ल हाम्रो बिहारजी आउनुभयो। ल बिहारजीले त कमेन्ट आउनु नि त बिहारजी एकछिन यसो, अब 15-20 मिनट एकछिन यसो गफ हाकेर बसौँ।
प्रकाश गुरु।
हजुर।
त्यो न्युरो र उन्यु परेछ क्या, उन्यु पऱ्यो भने त उन्यु उहाँ मैले दिनभरि न्युरो टिप्ने भनेर गएँ, अनि दिनभरि न्युरो टिपेर ल्याएँ भनेको त उन्यु परेछ। अनि उन्यु चाहिँ खान उन्न नामले फालेको कि दिनभरि टिपेको चाहिँ त्यो चाहिँ त्यो के नि त अब त त्यत्रो दिनभरि दुःख गरेको खायो भने मरिन्छ, के नि त हो भनिदिनु त गुरु।
अब जसले भन्यो अब त्यसैलाई भन्नुहोस्, मलाई मैले भनेको छैन कि।
होइन होइन, मेरा बाले भन्नु त यो हामी सानो सानो उनीलाई न्युरो भनेर टिप्न गइयो हेर्नुहोस्, अनि ठुल्ठुलो रहेछ, मोटो मोटो रह, अनि यो त उन्ने हो, यसले त खान हुन्न, यो खायो भने त मरिन्छ भनेर अनि बाले ल्याएको सर्लक्क फालिदिने हो कि।
यो will सरलाई सोध्नुपर्छ बाग्लुङ्गे सर।
त्यही भएर च्याउ खानेलाई नि ख्याल गर्नुपर्छ हेर्नुहोस्, न्युरो खानेलाई नि ख्याल गर्नुपर्छ, अनि नमर्ने न्युरो खानुपर्छ जस्तो
ल कुरो
मर्ने चाहिँ होइन,
लाग्छ मलाई।
ल ठिक छ, कुरो ठिक छ।
जिब्रो चाहिँ फुल्छ है, जिब्रो चाहिँ अलि फुल्छ, मान्छे चाहिँ मर्दैन।
ल अनि
होइन, मैले माधव गुरुलाई एउटा सानो माधव गुरुलाई मैले सानो प्रश्न सोध्न मिल्छ?
कहाँ थियो हामी? पफ उन्यु र उसको मिल्दैन, उन्यु र यसको चाहिँ मिलेन।
मैले होइन, एनएफएसको कुरा गर्न खोजेँ मैले त।
स्टकको बारेमा मात्रै मिल्छ।
हजुर, भन्नुहोस् न ल।
इष्टको कुरा मैले के भने पहिला 480 एनएफएस किनेँ मैले, 100 किता किनेँ कि 10 किता किनेँ मलाई थाहा भएन। अनि 580 बेचेँ होला, 1700मा फसेको मान्छे एक रात कडेले यो बागलुङ्गे।
अनि बागलुङबेजी भन्नुहोस् न त, के भन्न लाग्नु भएको भन्नुहोस् त।
ए, मैले सोधेँ माधव सर हजुरलाई।
तर म घाटा चाहिँ होइन, म घाटा चाहिँ छैन, त्यही पनि होइन।
हजुर।
तपाईँहरू अब तपाईँ नि आउनुहुन्न क्लब हाउसमा, के हामीलाई हेला गरेर नआउनु भएको कि तपाईँ आफै चाहिँ आफ्ना कुरा होइन, पैसा त आफूले आफूले कमाएर आफूले खाने हो। तपाईँले मलाई पनि दिनुहुन्न, मैले हजुरलाई पनि दिन्न, तर चाहिँ हामीलाई नि यसो सानो मान्छेलाई नि यसरी काम गर्नुपर्छ भन्ने कुरा हजुरले नि माया गर्नु भएन कि बाबुले छोरालाई त माया गर्नै पर्छ जस्तो लाग्छ है मेरा लागि, मेरो कुरो भने है गुरु।
अनि स्टप लस गर्नु भएन एकराज दाइ?
माधव सर।
माधव सर, हजुर एनएफएसबाट पुरै एक्जिट भएको हो?
स्टप लस गरेन। हेर्नु अगस्त्यजी, एउटा कुरो के हो भने आफ्ना दोकान मार्केटमा भएको सामान बिको राख्यो भने जहिले पनि बिक्छ, नभएको सामान चाहिँ एक वर्ष एकचोटि बिक्छ, एक वर्षसम्म राख्न सक्ने आफूसित क्षमता छैन। मार्केटमा भएको सामान बेच्ने मान्छे हो म त। म त केबिएल मान्छे हो। 212 11 कति थियो हिजो अस्ति, आज त मैले हेर्न नि हेरेन। जतिसुकै होस्, खान भए मार्नुहुन्छ तर भिखारी हुन्न।
प्रकाश सर,
जहिले बढ्छ जहिले बढ्छ, 350 400 जहिले पुग्छ त्यसले बेच्छु।
ब्याङ्क जिन्दगीमा वर्षमा एकचोटि दुईचोटि बढ्छ ब्याङ्क।
प्रकाश सर,
ल भन्नुहोस् न, कोही लास्ट लास्ट कुरा।
प्रकाश सर, अब पोहोरको कार्यक्रम एउटा गर्नु पर्यो। हामी पोहोरको कार्यक्रम गरेपछि बजार उचालिन्छ। कुरो यति हो।
ऊ हाम्रो गौतमजीले हिजो एक्सेप्ट गरिसक्नु भएको छ। गौतमजीले काम गर्दै हुनुहुन्छ उहाँ उसमा काम।
हामीले हामीले कार्यक्रम नगरिकन बजार उचालिँदैन यो कुरो।
भोलि पर्सितिर आएर भनिहाल्नुहुन्छ, भोलि पर्सितिर आएर भनिहाल्नुहुन्छ नि गौतमजी।
ल ल ल, यो
के कार्यक्रम हो सर? के हो
त्यो फिक्स
यो यो प्रोग्राम मिलाउनु
कार्यक्रम?
भएपछि ट्याक्क फलानु ठाउँमा भयो,
पर्यो।
यहाँ आज
अँ,
फलानु मेनु, यो फलानु मेनु यति पैसा लाग्छ, क्युआर कोड यस्तो हो भनेर
आज गोमा दिदी आउनुभयो त यहाँ। होइन, गोमा
बस सिद्धियो।
दिनुहुन्छ, फिनिस।
दिदी आउनुभयो त गोमा दिदीले त राम्रै पैसा कमाउनु होला एनएसएसबाट। धन्यवाद दिन्छु
ल
हाम्रो
गोमा दिदी।
मेरो खाना खाने बेला भन्दा तपाईँहरूको गफ सुन्दै खान्छु म आज।
गोमा दिदी त महाराजको नजिकको मान्छे पर्नुभयो नि त।
हाम्रो एकरात दाइलाई एउटा एउटा प्रश्न आएछ क्या यहाँ कमेन्टमा। प्रश्न कस्तो रहेछ भने जहिले पनि बिक्छ भन्दैमा दुध किनेर राखेर हुन्छ र भनेर प्रश्न आएछ।
यो सरले एनएलजी शास्त्री को हो सर?
होइन, यस्तो दुध किनेर पनिर बनाउन मिल्छ गुरु, पनिर बनाउन मिल्छ अगस्त्यजी।
डोल्टी किन पऱ्यो उड्यो भने? अरे सर, डोल्टी उडेको पनि भनिरहनु पर्छ सर यार तपाईँलाई।
त्यो अर्कालाई चाहिँ त्यो इन्सल्ट नगर्नुहोस्। पनिर बनाउनु छ फटालेर चाहिँ दुध मात्रै भयो भने तर निकालेर घिउ निकाल्ने, अनि फटालेर चाहिँ पनिर बनाउनु। इन्सल्ट नगर्नुहोस् है अरूलाई।
ल ल, सबैको जय होस्, सबैको कल्याण होस्। गुड नाइट, सलाम अलैकुम रहमतुल्लाहि बरकातु।
ओ ज्ञानीजी, के हो यो अगस्त्य ज्ञानीजी, तपाईँ के हो यार? यार मेसेज छैन केही छैन।
भयोस् नभएकोस्, मसित केबिएल चाहिँ बढ्छ, त्यसले बेच्छु। खान्न भए मारिन्छु तर बिगारी हुन्न।
ब्याङ्कबाट पैसा कमाउने भनेको बाग्लुङ दाइ तपाईँले मात्रै हो क्या, जे होस् त्यहाँनिर
तपाईँलाई मेसेज के चाहियो?
190 आउँछ केबी।
तपाईँले जति कसैले कमाउँदैन। प्रकाश सरले त राजा
मसँग मसँग
190,
भन्ने मात्रै हो क्या
एनएफएसको
190।
पैसा कमाउने भनेको।
जेएफएल छ, कहिले बेच्ने होला?
मैले पनि देखाइदिन्छु। 132 33को दिपिहाल्नु न, मैले पनि देखाइदिन्छु। 100 किता होला, 10 किता होला, 10 किता नि त मेरो पैसा हो नि। स्टक भन्ने हेला गर्ने। हामीसित डब्लुएनएलबी पनि छ हो। 11 किता छ, हात भए पनि छ। 24 किता भयो, ए 22 किता हो कि 24 किता, तलमाथि त स्टकै हेर्नुपर्छ। त्यही भएर चाहिँ क्लबमा सुन्न नि मन लाग्छ, रमाउन नि मन लाग्छ। पङ्खा चाहिँ बिजुली भयो भने चल्छ भन्ने कुरो ख्याल गर्नुपर्छ हेर्नुहोस्। त्यही भएर कसैले चाहिँ पैसा चाहिँ होइन यस्तो पैसा कसै त अरब हुन्छ, अरब भएको मान्छेलाई करोडै घाटा हुन्छ। हामी 10 किता भएको मान्छेलाई 200 घट्यो भने हामीलाई चाहिँ टेन्सन हुन्छ क्या। 200 किता भएको मान्छे धेरै टेन्सन गरे।
यी बुढाको कुरा सुन्दा यी बुढाको कुरा सुन्दाखेरि।
नसुन्नु न गुरु, म भोलि आएर मलाई आज आज एउटा बल गरिदिनु न, म रुममै आउन्न नि।
होइन।
मलाई सुन्न नि खोज्ने। मलाई त किरण सर हात कहिले फुल्छ त्यति मात्रै भनिदिनु त किरण सर।
आउनुपर्छ।
मेरो त नमस्कार नै मिसकल पर्छ हो जहिले नि।
नमस्ते सर, नमस्ते।
अरूको त फोन मिसकल पर्छ, मेरो नमस्कारै मिस।
यो 5-7 वर्ष अझै लाग्छ सर खोल्नलाई मेरो।
ए फिक्समा भएको पैसा निक्लन नै 5-7 वर्ष लाग्छ। त्यसो भए हुन्छ हुन्छ, धन्यवाद हजुर। जहिले जहिले पनि मार्केटमा भएको सामान बिक्यो भने जहिले पनि ए अन्त नभए त्यही मार्केटको सामान किन्न आउँछन् क्या। अब कहिले कहिले गराकलाई दुःख हुन्छ भनेर अनि एक वर्ष आयो भने अहिलेको सामान अनलाइनमा हुन्छ, सस्तो हुन्छ। अनलाइनको सामान चाहिँ बेच्न चाहिँ अब उनीहरूले पैसा हालिदिनु पर्यो, यताउति गर्नु पर्यो। हामीले चाहिँ एक वर्षदेखि राखेको सामान अब बेच्नलाई त गाह्रो हुन्छ नि। एक वर्षदेखिको ब्याज जोडेर बेच्ने कि अहिले अनलाइनमा भएको सामानको पैसा हालेर बेच्ने? त्यही भएर मैले त अहिले त एक पिस बेच्छु हेर्नुहोस्। अब दुई पिस राख्थेँ, दुई पिस राख्दैन, एक पिस मात्रै राख्छु। तर व्यापारीलाई पनि धेरै गाह्रो छ, तपाईँहरूले जति सोच्नुहुन्छ हेर्नुहोस्। ठुल्ठुला लगानीकर्ताहरूलाई नि धेरै गाह्रो छ। तपाईँहरू चाहिँ जसरी काम गर्दै गर्नुहुन्छ, तर ए खानमा मार्नु चाहिँ भिखारी हुन्न भनेको न कोही पनि नहुन् भन्न खोजेँ मैले। मलाई भात खाने पैसा त मेरो बाले कमाएको पैसाले पुग्छ हो। मेरो त आइपिओ मात्रै बेच्यो भने 10-12 लाख त पर्छ। अहिले भर्खरै सबैको चारजनाको डिपी हालिदिन्छु मैले, पाँचजनाको छँदै छैन। 10,56,566 परेन भने मागेर खान्छु, भिखारी।
मागेसी त भिखारी भइहाल्यो नि।
मागेर खाए पो भिखारी हुने हो त। भिखारी भइन्छ।
मागेसी त भिखारी भइहाल्यो नि।
कुरो भन्नु खोजेको के हो हजुरले?
हप्काएर खान्छु भन्नु न बागलुङको सर, नागेसी भिखारी हुन्छ।
जिन्दगीमा आफै दुःख गरेर। होइन होइन पवनजी, तपाईँलाई मैले अस्ति के भनेको थिएँ? नम्बर दिन मिल्छ मात्रै भनेको थिएँ, तपाईँले कलमा भन्नु थियो।
जोगी बन्छु भिखारी बन्दिनँ भने हो क्या।
एउटा कुरो के भने होइन, आफै काम गरेर आफैले जति कमाइन्छ दुई रुपियाँमा सन्तुष्टि हुनुपर्छ क्या।
के?
अनि अर्काले यति कमायो भने त हेऱ्यो भने त उसको हेरेर हाम्रो चाहिँ लगानी गर्ने बानी छ क्या। त्यो लगानी गर्ने बानीले चाहिँ म यसमा पर्फेक्ट छु कि छैन भनेर पर्फेक्ट भएर काम गर्दै जाँदाखेरि चाहिँ म चाहिँ घाटा हुन्छु कि नाफा हुन्छु, म यसबाट के गर्ने हो। एउटा पङ्खा भाँचियो भने एउटा घरको चाहिँ बत्ती स्विच बिग्रियो भने आफै फेर्न नसक्ने मान्छे अलिअलि त जान्नुपर्छ हौ। बलब फेरेर बलब बिग्रेर एउटा बलब हाल्न नजान्ने मान्छेले बलब बाल्ने होइन। बलब चाहिँ जतिखेर पनि बोलाउनु पर्यो क्या, एकजना मान्छे घरभित्रै राख्नुपर्छ क्या। त्यही भएर चाहिँ अलिअलि जान्नुपर्छ भन्ने कुरो हो मेरो।
मेरो प्लग मेरो प्लग बाग्लुङदाई, मेरो पलङ नै पग्लियो।
त्यो अब यस्तो पहिलाको ओरिजिनल पहिलाको एक घन्टा स्विच फेर्ने खालको हो नि त। अहिलेको चाहिँ सबै इन्डियन सामान भनेर भने नि आइफोन पनि।
मोटरसाइकलमा आउँदाखेरि कम्ती चिसो भयो।
के हो मोटरसाइकलले फेरि हजुरको?
स्वस्थानी स्वस्थानी खै स्वस्थानी हिजो एक अध्याय भनेर सिधायो कि अरे?
एक अध्यायमै थाके क्या हो साथीहरू?
होइन, 8 बजे।
कुरो त्यति मात्रै होइन रहेछ क्या कुरो।
आठ बजे 8 बजे सुरु हुन्छ, 5 मिनटमै सिद्धिन्छ, अनि के गर्नु त?
यहाँ कुरो स्वस्थानीको होइन अरुणजी, हेर्नुहोस्, यहाँ कुरो स्वस्थानी हाम्रो लक्ष्मी अर्को सबै माताहरू हाम्रो लागि एउटै हो। There is one female god, all are
कति सेट भएको छ कि प्रकाश सरले चाहिँ?
female god क्या, they are female god. हेर्नुहोस्, अब गड who are female होइन, अब ब्रह्मा विष्णु महेश्वर भने god who are male, who are male. मैले त्यहाँनिर चाहिँ जेन्डर डिस्क्रिमिनेसन गरेँ, जबकि गड भनेको गडै हो, तैँले भन्न पाउँदैनस् भन्न सक्नुहुन्छ तपाईँहरूले, त्यो भन्ने तपाईँहरूले भन्न सक्नुहुन्छ। हेर्नुहोस्, तैँले गडलाई नै जेन्डर
तर प्रकाश दाई कृष्ण भगवान्लाई मान्नुहुन्न तपाईँ चाहिँ नि रामलाई मान्नुहुन्न।
होइन, जेन्डर डिस्क्रिमिनेट गरिस्, मेल र फिमेल भनिस् भन्न सक्नुहुन्छ। हाम्रो त्यो एउटा हाम्रो जुन छ नि यो के पपुलेसन हेल्थ, पपुलेसन हेल्थले चाहिँ के भन्छ भने gender discrimination is the biggest crime, is one of the biggest crime, not the biggest crime, one of the biggest crimes भन्छ। जेन्डर डिस्क्रिमिनेट त हामीले त गर्नै हुँदैन। हेर्नुहोस्, कोही चाहिँ अब हाम्रो अफिसमा चाहिँ चेयरम्यान भने chairman, the word itself is the gender discriminatory. Chairman, chairman भने म्यान भएर, चेयर वुमन भयो, महिला भयो भने चाहिँ चेयर वुमन भन्ने। सो देयरफोर त्यो चेयरम्यान भन्ने शब्द नै गलत छ। हामीले एडभोकेसी गर्ने त अब हामीले जबसम्म त्यो चेयरम्यान भन्ने शब्द चाहिँ हाम्रो त्यो शब्दकोशमा रहन्छ, त्यसको नेपालीमा भन्ने चेयरम्यानको त्यो शब्दकोशमा रहन्जेलसम्म त्यही चिज रहन्छ, जेन्डर डिस्क्रिमिनेसन चलिरहन्छ यो देशमा। त्यो चिज हामीले काम गर्नुपर्ने भनेको त्यो चेयरम्यान भन्ने शब्दलाई हटाउनु पर्यो, हटाउनु पर्यो। कुरो यहाँ छ।
यो साथीहरूले धेरैचोटि सरकार परिवर्तन हुन्छ, सेयर बजार ध्वस्तै हुन्छ आदि इत्यादि भन्ने कुरो धेरै भइरहेको थियो। मलाई नि कता कता हुन्छ कि जस्तो लागिरहेको थियो।
त्यसमा त मैले भनेकै छु त एलेक्सजी, एलेक्सजी मैले भनेकै छु त, सरकार यो देशमा सरकार अहिलेको सरकार ढल्दैन, ढलिहालेछ भने के दुईजनाको केपी ओली प्रधानमन्त्री श्री श्री महामहिम केपी ओलीज्यू र हाम्रो नेपाली काङ्ग्रेसको अध्यक्ष, सभापति, अध्यक्ष जे what ever chairman चाहिँ हाम्रो शेरबहादुर देउवा, यो दुइटाले चाह्यो भने चाहिँ सरकार जहिले पनि ढल्न सक्छ।
हजुर।
बाँकी झारहरू कसैले के गरे पनि केही हुँदैन, डाइरेक्ट फिनिस।
अनि यो सरकारले काम गरेन, के अरे अर्थमन्त्रीले काम गरेन, नेप्से बढाएन भनेर धेरै गुनासो थियो। त्यसलाई सम्बोधन गरेर आज प्रधानमन्त्रीले पत्रकार सम्मेलन दिनुभएको छ। हजुरले 30 सेकेन्डको एउटा क्लिप सुनाउँछु मैले, आज प्रधानमन्त्रीले बोलेको कुरा सुन्नुहोस्।
ल ल ल सुनाउनुहोस् ल।
आरबी सर यो।
अब जहाँसम्म हामी राति पनि काम गर्छौँ भन्ने कुरामा टाउको नदुखाए हुन्छ। जसले जे भने पनि बिहान पनि गर्छौँ, दिउँसो पनि गर्छौँ, बेलुका पनि गर्छौँ, राति पनि गर्छौँ। जबसम्म देशको विकास हुँदैन, सुशासन आउँदैन, स्थापित हुँदैन, समृद्ध नेपाल सुखी नेपाली बन्दैन, तबसम्म हामी राति पनि काम गर्छौँ, बिहान पनि काम गर्छौँ, दिउँसो पनि काम गर्छौँ। आराम गर्न जन्मिएकै होइनौँ हामी, काम गर्न सरकारमा आएका छौँ। यहाँ आराम गरेर 10 to 5 को घन्टीबाट सुरु गरेर घन्टीमा अन्त्य गर्ने यो हामीले विद्यालय चलाएको हो केटाकेटीको।
कति हाँस्नु अब,
This is
गाली
कति हाँस्नु।
must promise.
गाली पनि के गाली गर्नु सरहरू होइन, उहाँ सम्मानित
हेर्नु त कस्तो क्लियर छ
प्रधानमन्त्रीले यसरी
मान्छेलाई।
सोचाइ, कस्तो सुन्नु पहिला सुन्नु।
काम गरेपछि अनि देशको विकास नभएर हुन्छ भने हो।
अब मेरो अब यो क्लोजिङ कस्तो क्लियर सोचाइ छ हेर्नुहोस् त, कुनै ल्याङ ल्याङ कतै छैन।
अनि हो,
क्लियरली उनको चाहिँ क्लियरली उनले देख्न चाहेकै त्यही हो, नेपालीहरू यस्तो पाउनु पाउनु
बिहान काम गर्छौँ, दिउँसो काम गर्छौँ, बेलुका गर्छौँ, राति गर्छौँ। हामी जन्मेकै काम गर्नको लागि र देशको विकास गर्नको लागि।
पाउनु होइन उनको अहिले अनि
प्रकाश सर, होइन, प्रकाश सर, सरकार ढल्दैन भन्नुहोस् कि सरकार ढल्दैन भन्नुहोस्, त्यसमा पत्ता ल ठिक छ, तपाईँले भनेको कुरामा राजी हो।
जबसम्म देश सुशासन समृद्ध हुँदैन तबसम्म काम गर्छौँ भन्ने।
काङ्ग्रेस एमाले चाहेन भने अरू कसैले ढल्न सक्दैन, त्यसमा एकदम डाइरेक्ट फिनिस भन्नुभयो, ठिक छ। यो सरकारको डिफेन्स कहाँ, यो हाम्रो चाहिँ उखान सिंहको डिफेन्सै गर्न नगर्नु आउनुहोस्।
होइन, त्यो चाहिँ अब यो भाषणमा अहिले सुनेको भाषणमा के चाहिँ गल्ती लाग्यो तपाईँलाई, के चाहिँ नराम्रो लाग्यो त्यो भन्नु नि त। ल पवनजी, ल भन्नुहोस्।
भाषण कुरा काम देख्ने हो हामीले।
भाषण मात्रै गरेर हुन्छ प्रकाश दाई भन्ने हो क्या? यत्तिको भाषण त उता त्यो डोनाल्ड ट्रम्पले नि गर्छ।
होइन, यस्तो हो, तपाईँहरूले के बुझ्नुभयो, म चाहिँ एकदम क्लियरली भन्छु, उसले म काम गर्छु भनेर भनेको छ होइन, उसले सुरु गरेको छ अथवा बिचमा गरेको छ, के गरेको छ, त्यो कुनै जानकारी छैन है। यति कुरा चाहिँ बुझ्नुहोस् तपाईँहरूले। उसले शब्दको चयन ठिक गरे होला होइन, आफ्नो ठाउँ छ, तर ऊ वर्षपछि गर्छौ त्यो कुनै छैन नि त, कुनै समय तोकेको छैन।
अब भाषण सुन्ने हो भने यत्तिको भाषण गर्ने यस्तो प्रधानमन्त्री, यस्तो डेडिकेटेड प्रधानमन्त्रीलाई नै सपोर्ट नगर्ने कसले होला?
अरू कुन छन्, अरू कुन छन् प्रधानमन्त्री? होइन ल भन्नु अलेक्सी, अरू कुन छन् त यतिको क्लियर, कन्साइज अनि क्लियर मेसेज सहितको भाषण गर्ने अरू कुन छन् त?
एक्सन प्रकाश दाई, action speaks louder than words.
ल भन्नु।
We don't need words.
होइन, अब भाषणमा त भाषणमा त sound speaks louder than action नि।
We don't need words.
भाषणमा त sound, the voice speaks louder than the action.
भन्नु प्रकाश सर, प्रकाश सरलाई भन्नु, देशको भोट हाल्ने उमेर 18 वर्ष, बिहा गर्ने उमेर 21 वर्ष किन बनाएको? 18 वर्षकाले देश सम्हाल्न सक्ने अनि फेरि 21 वर्षकाले नपुगिकन श्रीमती सम्हाल्न नसक्ने भएर हो कुरो के हो यो अन्याय?
हो। होइन, यसमा भएको कुरो के भने हेर्नुहोस्, यो 21 वर्ष बिहा गर्ने एज पुर्याउने भनेको यसमा अलिअलि चाहिँ यो हाम्रा इन्टरनेसनल सङ्घ संस्थाहरूको, इन्टरनेसनल सङ्घ संस्था, हाम्रा डोनर पार्टनर, हाम्रा बाइलेटरल पार्टनर अथवा हाम्रा जे जे भने पनि उनीहरूको चाहिँ अलिकति चाहिँ लबिङ चाहिँ अलिक पुगेको हो।
What is?
अब इन्टरनेसनली।
नेता छान्न त्यत्रो देश चलाउने नेता छान्न सक्नेले जब एउटा श्रीमती छान्न सक्दैनन् 18 वर्ष।
त्यस्तो हुँदैन रवि त सर, 18 वर्षको लागि हामी मासु भात खुवाएर जता भोट त्यतै भोट हाल्न लगाउन सक्छौँ, तर यिनीहरूले बुढी ल्याएर चाहिँ पाल्न सक्दैनन् है भनेर भनेको हो क्या त।
हो।
हजुरहरूले एउटा कुरो के बुझ्नुहोस् भने अब चाहिँ केटाकेटी यहाँ चाहिँ भएर बिहा गर्न चाहिँ सकिन्न। हेर्नुहोस्, अब त कि लभ म्यारेजै गर्न पर्यो, नभए भने अब चाहिँ जम्मै विदेश जान लागिसके के। ल तपाईँको छोरो छ भने ल केटी खोज्न जानु त कसैले दिएछ भने मारिदिनु। के कुरा गर्नुको? काङ्ग्रेस र एमालेको सरकार फुटेछ भने लौ त अर्कोचोटि मैले भोट हाल्नु ल, भोट हाल्नु ल। ए यिनीहरूको सरकार फुट्यो भने यिनीहरू चाहिँ काङ्ग्रेस र एमाले रहला नेपालमा? जिन्दगी रहँदैन भने मारेर खान्छु। के कुरा गर्नुको? यिनीहरू जतिको दुःख पाएका मान्छे कोही छैनन्। हेर्नुहोस्, अहिले आएका मान्छेले फुइ गरेर केही हामी चाहिँ के अरे सेयर मार्केटमा नयाँ जस्तै यो अहिले आउने पार्टीहरू भनेका के कुरा गर्नुको?
होइन, बाग्लुङ्गे दाजुले भन्न खोजेको चाहिँ के, तपाईँले भन्न खोजेको मैले बुझिनँ हौ।
हो, मैले पनि कुरो त सुने, बुझ्दै बुझिनँ कि।
होइन का नयाँ मान्छे जेनेरेसनले भोट हालेर हुन्छ भने नेपाल आएर भोट हाल्नु न, अनि त्यसपछि हुन्छ नि।
अरे, कहना क्या चाहते हो भन्ने भन्थ्यो एउटा।
अनि पछि उहाँबाट चाहिँ फुइफुइ गर्ने, नेपाल आएर चाहिँ ओइ नेपालमा यो भएन भन्ने, आउनु न यहाँ आएर गरे हुन्छ नि। यहाँ आएर चाहिँ सबभन्दा चाहिँ नेपालमा चाहिँ सिस्टम बसाउनु त उहाँहरू के अरे यहाँ नेपाल सरकार लगानी गर्ने, नेपाल सरकारले कर्मचारीलाई पुगेन भने बरु वृद्ध भत्ता काटेर भए नेपाल सरकार कर्मचारीलाई चाहिँ तलब चाहिँ दिनुपर्छ। हेर्नुहोस्, पुग्ने तलब दिनुपर्छ। 40,000ले पुग्नु भने 60,000 दिनुपर्छ। घुस खायो भने 1 रुपियाँ खायो भने त्यो दिन फक्लकै पारिदिनुपर्छ। हेर्नुहोस्, त्यो चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, नेपाल सरकारका कर्मचारीलाई तलब थोरै भएको हो कि के हो, घुस खान नै दिनुहुन्न।
गर्ने कसले त?
हेर्नुहोस्, कर्मचारी तपाईँको छोरो छैन, मेरो छोरो छैन, सर्भिस कसले गर्ने?
कर्मचारीले घुस खाँदा फक्लकै पारेपछि नेताले घुस खाँदा क्यार्नु पर्ने हो नि फेरि।
अब नेतालाई यस्तो यस्तो एलआइसी कर्मचारी चलाएको देश हो, नेताले चलाएको देश हो, ख्याल गर्नुभयो।
तिनीहरूलाई पूजा।
हो नि त, हजुरले भनेको सही नै हो। जति नि काण्ड भएछन् सब कर्मचारी मात्रै गहन, नेता को गह र?
नपाए मार खान्छु, खान नपाए मार खान्छु, भिखारी हुन्न भनेको सुन्नुहोस्।
साइन चल्ने कर्मचारीको नेता जतिसुकै उसो पनि।
मलाई सरकारले लैजा लैजाओस्, खान त उसैले दिन्छ नि। तर मैले आफैले काम गर्दै जाँदाखेरि म ट्याक्स तिर्न जान्छु भन्दाखेरि नेपाल सरकारले किन सर कर लिन सक्दैन? म व्यापारी हो, 1 रुपियाँको बलब बेच्ने मान्छे हो।
कस्तो कस्तो हुन्छ र एक रुपियाँको बल्ल फेरि?
साना साना कुरामा 1 रुपियाँको ए नाफा खान त 1 रुपियाँ एउटा स्क्रु बेच्नलाई त अब एउटाको दुईवटा आउँछ होला, चारवटा बेच्नलाई त 1 रुपियाँ नाफा खानु पऱ्यो नि। हेर्नुहोस्, अनि नजाने मान्छेले नि साना कुरा सिके हुन्छ। हेर्नुहोस्, म पनि 46 सालमा, 45 सालमा, 42 सालमा
होइन, नेपालमा कहाँ एक रुपियाँ बल्ल पनि पाइन्छ र भने कि।
ए स्क्रुलाई 1 रुपियाँ पर्छ के हजुर, 1000 पिस हुन्छ।
ए,
अनि त्यसलाई चाहिँ 1 रुपियाँको सामान बेच्ने मान्छे हो कि म।
हजुर अरबपति मान्छे हो यार।
रुपियाँको सामान पाइन्न र?
हजुर कतिको धनी मान्छे हो भन्ने कुरा हामीलाई थाहा पाउँछ क्या।
तपाईँले कुरा त आधा कप चिया ल्यायो भनेर होइन, 30 रुपियाँ चियालाई पर्छ, आधा कप चिया ल्यायो भनेर एउटा व्यापारीले दिन्छ? आधा कप दिने व्यवस्था नेपाल पाइन्छ?
हजुरले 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 गफ दिन पर्दैन के। हजुरको बाउकै पैसाले हजुरलाई जति नि खान पुग्छ। आइपिओ बेचेर 10 लाख रुपियाँ पर्छ। त्यो थाहा भइसक्यो कि अब हजुरले एक रुपियाँ दुई रुपियाँको गफ नदिनु।
होइन तपाईँले म होइन होइन, हजुरले के गर्नुहुन्न, तपाईँले 15 रुपियाँ लगेर जानुहोस्, आधा कप चिया ल्यायो भनेर व्यापारीले दिन्छ?
कुमारी ब्याङ्क कति कति लाख किता छ त्यो भन्नुहोस् बरु।
भगवान् कसम दिन्न क्या। किनभने 15 रुपियाँको चिया पनि हामीले पाउनु पर्यो नि। 15 रुपियाँ भएको मान्छेले चिया नपाउने के कुरा त? ल, 30 रुपियाँको चिया पर्छ होइन, कानो त बिसै पर्छ होला, रातो चियालाई कति पर्छ पनि मलाई थाहा छैन। दुध चियालाई यहाँ बागलुङमा 30 लिन्छन्। 15 रुपियाँको चिया ल्यायो भनेर भन्दाखेरि राम्रो राम्रो दिन्न क्या। 15 रुपियाँको चिया पनि त त्यसलाई चाहिँ 15 रुपियाँको चिया खान मन लाग्यो भनेर दिन सक्ने हाम्रो नेपाल सरकारको केही छैन। त्यो पसलवालाले 15 रुपियाँ मेरो पैसा होइन भन्छ नि। होइन भनेर ल गएर सोध्नुहोस्, 15 रुपियाँ लगाएर तपाईँलाई चिया दिए त मारिदिनु, 30 रुपियाँ पर्छ। मैले 1 रुपियाँको सामान नि बेच्छु कि। मेरो लागि 1 रुपियाँ ठुलो हो हेर्नुहोस्, अरूको लागि 15 रुपियाँ सानो हुनु।
सबजना बेहोस बाग्लुङ्गे दाइको गफ सुनेर।
वाह बाग्लुङ दाइ, वाह, सबैलाई चुप गराइदिनु भयो।
मैले मिलाएर बोल्न पनि जान्दैन, मिलाएर बुझिदिनु होला। तपाईँले 15 रुपियाँ 30 रुपियाँ चिया पर्छ नि, 15 रुपियाँ लगेर जानुहोस्, राम्रो राम्रो दिएछ भने मारिदिनु ल। खानुमा मारन्छु, भिखारी चाहिँ हुन्न, ढुक्क हुनुहोस्। हाता सिप छ, जहाँ गएर चाहिँ मेरो बत्ती बिग्रिन्छ भनेर तपाईँको घर आयो भने तपाईँको बत्ती बलेन भने एउटा होल्डर फेरिदिने भने तपाईँले मलाई चाहिँ भात खान त दिनुहुन्छ नि, भातै खान नदिए नि कमसेकम 10 रुपियाँ त दिनुहुन्छ नि। तर 15 रुपियाँ चिया पैसा लगाएर मैले चिया खान पाउन्न क्या। हेर्नुहोस् यो कुरो ल ल, अहिलेसम्म कसैले विचार गरिन्छ गरेको छ? 15 रुपियाँ मसित छ, मलाई चाहिँ आधा कप दिनु न भनेर कसम कसैले दिन्न। नेपालका व्यापारी सबै ठुला छन्, कसैले दिन्न। हेर्नुहोस्, मलाई दिन्न जस्तो लाग्छ, तपाईँहरूलाई दिन्छ भने मलाई थाहा छैन है। ल हजुरहरू बोल्नुहोस्, म मिलाएर बोल्न पनि जान्दैन। मिलाएर आज जति बोलेँ मलाई सबैले मलाई मात्रै गाली गर्नुहोस्, अरू कसैलाई गाली नगर्नुहोस्।
बरु पैसा बरु पैसा छैन भने फुल कप चाहिँ देलान् है।
मैले स्टकको कुरा गरेको छैन। दिए त दिन्छ, अब दिए त माउनलाई बरु आइराख भने दिन सक्दैन, हेर्नुहोस् भगवान्को कसम बेच्दैन। ल मिलाएर बुझिदिनु होला, तर माथि भयो भने माफ गरिदिनु होला है।